के छ म छु नि, म सिकाइहाल्छु नि, के छ। मिस्टेक केही प्रब्लम छैन, मिस्टेक्स माइनस केही प्रब्लम छैन। ओके, अनि मिस्टेक गर्नु भएन, सिकाइहाल्छु।
त्यो हात चाहिँ ननिकाल्ने, हात चाहिँ यसमै राख्ने, फ्लो
त्यो हात चाहिँ सिधै राख्नुपर्ने कि यसरी राख्नु?
होइन, यसरी राख्दा हुन्छ, प्रेस पुग्दैन है। साइकल चाहिँ कम्प्लिट गर्दै गर्नु है, सबैले चाहिँ त्यो पालै पालो गर्नु, दुई दुई पटक चाहिँ अभ्यास गर्नु है।
हात हेर्नु न, कति अहिले ठ्याक्कै मिल्छ क्या।
तल
तलमाथि हेर्नुहोस्, ठिक छ। कानमा के आयो? स्याँ आयो, आएको आउँछ कानमा, त्यो पनि जाँच गर्नु है। दुवै गर्नु है, दुवै घुँडा, दुवै घुँडा टिप्नु। बिस्तारै कान कान कान
लक गर्नु
यो फुल लक छ सकिँदैन, फुल लक फुल हात है, यस्तो हात लक गर्नु, फुल हात भित्रबाट बाहिरबाट।
हामीले 2 दिनको एउटा ट्रेनिङ गर्दैछौँ, फर्स्ट एड भनेर प्राथमिक उपचार र अनि त्यसपछि आगलागी हुँदाखेरि कसरी निभाउने भनेर आगलागी सम्बन्धीको ट्रेनिङ 2 दिनको चाहिँ ट्रेनिङ गर्दैछौँ। र पहिलो दिन हामी फर्स्ट एडको गर्छौँ, दोस्रो दिन चाहिँ हामी आगलागी गर्छौँ। र तपाईँहरू सबैलाई स्वागत छ यो ट्रेनिङमा। एकदमै महत्त्वपूर्ण ट्रेनिङ हो। सायद तपाईँहरूले चाहिँ पहिला पनि कसैले सुन्नु भएको या चाहिँ ट्रेनिङ लिनुभएको छ भने चाहिँ तपाईँहरूलाई थाहा छ होला कतिको महत्त्वपूर्ण छ भनेर। एकदमै राम्रो ट्रेनिङ हो। र यो ट्रेनिङको लागि चाहिँ हामीले चाहिँ कीर्तिपुर नगरपालिका वडा नम्बर 8 को चाहिँ सहयोगमा उहाँहरूको चाहिँ कार्यक्रमभित्र रहेर हामीले चाहिँ विपद व्यवस्थापन सम्बन्धी तालिममा रहेर हामीले चाहिँ यो ट्रेनिङ गर्दैछौँ। र यो चाहिँ फर्स्ट एड ट्रेनिङ भनेर चाहिँ हामीले रेड क्रसबाट चाहिँ हामीले ट्रेनिङ चलाउने बेला चाहिँ हामी 3 दिनको 4 दिनको चलाउँछौँ, तर यहाँ चाहिँ हामीले 2 दिनभित्रमा चाहिँ गर्नु खोजिरहेछौँ। त्यही भएर चाहिँ यो ट्रेनिङमा चाहिँ प्र्याक्टिकल हामी धेरै गर्छौँ, कुरा चाहिँ अलिक कम गर्छौँ है, प्र्याक्टिकल बढी गर्छौँ। अनि त्यो भएको हुनाले चाहिँ अलिकति हाम्रो चाहिँ टाइमको हिसाबले चाहिँ अलिकति हामी चाहिँ अलिकति भनौँ न टाइट हुन्छ है। यो टाइमको हिसाबले अलिक टाइट हुन्छ, प्र्याक्टिकल बढी गर्नुपर्ने भएको भएर फर्स्ट हाम्रो चाहिँ एउटा दुईवटा चाहिँ हामी चाहिँ अलिकति थ्योरीको कुरा गर्छौँ, त्यसपछि हामी प्र्याक्टिकलको कुरा गर्छौँ है। अनि त्यसमा चाहिँ त्यसपछि हामी प्र्याक्टिकल बढी प्र्याक्टिकल नै भएर काम गर्छौँ। त्यही भएर चाहिँ सकभर चाहिँ प्र्याक्टिकल टाइममा तपाईँहरू यताउति गइदिनु भयो भने तपाईँहरूको चाहिँ आफूले सिक्ने नलेज चाहिँ राम्रोसँग सिक्नुहुन्न है। तपाईँहरूले चाहिँ सिक्ने कुरा चाहिँ त्यति पर्फेक्टली सिक्नुहुन्न। त्यही भएर चाहिँ सकभर यताउति नगइदिनु होला होइन, मेरो अनुरोध तपाईँहरूलाई। किनभने यो ट्रेनिङ भनेको चाहिँ पैसै तिरेर चाहिँ ट्रेनिङ लिने हो भने भनौँ न 10-15 हजारभन्दा बेसी लाग्छ। पर्सनल्ली एकजना मान्छेले यो ट्रेनिङ सिक्नलाई पनि 10-15 हजारभन्दा बेसी लाग्छ। त्यही भएर चाहिँ अब यो ट्रेनिङ चाहिँ हामीले रेड क्रसमा हामीले चाहिँ ट्रेनिङ प्रोफेसनल्ली हामीले चाहिँ पैसा लिएर पनि दिने गरेका छौँ। तर अहिले चाहिँ हामी चाहिँ वडाको चाहिँ बजेटबाट हामीले गर्नु खोजेको हो। त्यही भएर चाहिँ यो अहिले तपाईँहरूले फ्रीमा पाउनु भएको छ। फ्री भनेर चाहिँ फ्री चाहिँ होइन, तपाईँहरूले टाइम कन्ट्रिब्युट गर्नुभएको छ होइन, तपाईँहरूको आफ्नो चाहिँ मेहनत त्यहाँ लाग्छ नै, तर त्यो फ्री चाहिँ होइन, तर कस्ट चाहिँ तिर्नु परेन, हो कि होइन? त्यही भएर चाहिँ यो ट्रेनिङ चाहिँ भ्यालु छ, तपाईँहरूले बसिदिनु होला, आज र भोलि फुल टाइम बसिदिनु होला। मैले अहिलेलाई चाहिँ यति नै भने अब हाम्रो चाहिँ पहिला परिचय गरौँला होइन, त्यसपछि अब केही समयपछि हाम्रो मेयर साहब र चाहिँ हाम्रो चाहिँ सभासदज्यूहरू उहाँहरू पनि आउने कुरा छ, त्यही भएर चाहिँ उहाँहरू आउँदाखेरि फर्मली उद्घाटन गरौँला, तर अहिलेलाई चाहिँ हामी चाहिँ आफ्नो हिसाबले कुराहरू सुरु गर्दैछौँ। ज्यू। दक्षिणा त्याग है जिउ स गरु दस मेप्नु न अहिले झिमा हिसाब। ठिक जो ना ढावे मोटल का भर्छ कस्तो
नमस्ते, ज्वजलपा सकसितं। जि वडा नम्बर 8 जि आठमा चाहिँ ट्रेनिङ कार्य चाहिँ भयो ख छु ख सिकिरिया चाहिँ भयो ख।
भर्छ टस है म भर्छ स चाहिँ टस है।
नमस्ते, जिगु नाम चाहिँ बेबिसा महर्जन हो।
ओके।
जिगु नाम अशर्फी महर्जन हो। म चाहिँ सिकिछे।
नमस्ते, जिगु नाम चाहिँ साना कुमारी महर्जन, वडा चाहिँ 8 नम्बर सानी।
नमस्ते, जिगु नाम महर्जन,
नमस्ते, जिगु नाम नितिन महर्जन,
ओके।
नमस्ते, जिगु नाम नमस्ते, म चन्द्र पौडेल। भर्खरै 10-12 वर्ष भयो कीर्तिपुर आएको, तर नेवारी चाहिँ खासै आउँदैन। म पेसाले उपप्राध्यापक।
नमस्ते, मेरो नाम दिनेश महर्जन, म चाहिँ यता वडा 8मा।
नमस्ते, मेरो नाम श्रवण महर्जन, म वडा नम्बर 8बाट, म चाहिँ साथीमा काम गर्छु।
ओके, हस्।
नमस्ते, जिगु नाम बबिसा महर्जन, वडा नम्बर 8। नमस्ते, मेरो नाम स्किना।
हजुर,
शर्मन महर्जन।
शर्मन महर्जन, ओके, वडा नम्बर 8।
ज्वजलपा, नमस्कार। म विजेन्द्र महर्जन, म पाङ्गा भुसीमा बस्छु। यो दुई दिनको चाहिँ तालिममा चाहिँ सहजकर्ता, बाँकी चाहिँ अब छलफलमा कुरा गर्नु। सबैलाई धन्यवाद।
मेरो नाम हर्षमान महर्जन, घर चाहिँ पाङ्गा, वडा नम्बर 8। म विपद व्यवस्थापनमै मेरो काम गर्छु। म चाहिँ हरेक जिल्लातिर, अनि म नगरपालिकाको विपद विज्ञ पनि हुँ।
यसको एउटा चाहिँ हामी सानो डकुमेन्ट्री पनि बनाउँछौँ र डकुमेन्ट्री बनाउनलाई चाहिँ हाम्रो प्रतापले चाहिँ सहयोग गर्नुहुन्छ है।
सबैमा ज्वजलपा, नमस्ते। मेरो नाम चाहिँ रजित महर्जन, वडा नम्बर 8 वडा सदस्य है।
हस्, धन्यवाद।
धन्यवाद।
म चाहिँ यही पाङ्गा 8मा बस्छु। यहाँ चाहिँ आज यो ट्रेनिङमा चाहिँ सहयोग गर्छु है अलिअलि।
यो ट्रेनिङको लागि चाहिँ हाम्रो चाहिँ Innovative Clean and Green Solution Private Limited भनेर मेरो आफ्नो एउटा कम्पनी छ, प्राइभेट कम्पनी। यो कम्पनी मार्फत मैले चाहिँ यो गर्न गइरहेको छु र यो कम्पनी चाहिँ विशेष रूपमा खानेपानी सरसफाइ वास सेक्टरमा काम गर्छौँ र सँगसँगै चाहिँ विपदमा चाहिँ काम गर्छौँ। अब हामी धेरै विपदमा चाहिँ धेरै अगाडि पनि काम गरिरहेको भएर यो हाम्रो एक्सपर्टिजलाई चाहिँ हामीले यहाँ युज गर्नु पऱ्यो। जो अहिले चाहिँ एसी दिएर चाहिँ सफलता हासिल गर्नुभएको छ उहाँहरू सबैलाई बधाई पनि छ होइन। कङ्ग्रेचुलेसन तपाईँहरू सबैलाई। अबको दिनमा चाहिँ राम्रो ठाउँमा पढ्नु होला होइन, अझ प्रगति गर्नु होला। यसमा चाहिँ तपाईँहरूलाई सबैलाई चाहिँ शुभकामना दिन चाहन्छु। र अहिले चाहिँ हाम्रो ट्रेनिङको चाहिँ मैले उद्देश्य पनि अघि नै भनिहालेँ है। हाम्रो चाहिँ मेजर उद्देश्य भनेको दुईवटा छ। एउटा भनेको चाहिँ फर्स्ट एड गर्ने भनेको चाहिँ कोही मान्छे घाइते चोटपटक भयो भने त्यो मान्छेलाई कसरी चाहिँ उपचार गर्ने, त्यो पनि प्राथमिक उपचार है, प्राथमिक उपचार कसरी गर्ने भन्ने कुरा चाहिँ हामी छलफल गर्छौँ विथ प्र्याक्टिकल पनि गर्छौँ। दोस्रो कुरा भनेको आगलागी भयो भने के गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ विथ प्र्याक्टिकल पनि गर्छौँ। त्यो भोलिको दिनमा हामी होल डे हाम्रो चाहिँ प्र्याक्टिकल त्यसमै हुन्छ। त्यसमा चाहिँ विशेष रूपमा हामीले यो फर्स्ट एडको चाहिँ कुरा गर्दाखेरि आज र भोलिमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि आजको विषयवस्तुको हिसाबले कुरा गर्दाखेरि पहिला मान्छे घाइते भएर बेहोस भइरहेछ, बेहोस भइरहेछ भने त्यो मान्छेलाई चाहिँ बेहोस भएको हो होइन थाहा पाउने कसरी, थाहा पाइसकेपछि त्यो बेहोस भएको मान्छेलाई के गर्ने भन्ने कुरा गर्छौँ। दोस्रो कुरा भनेको चाहिँ हामीले प्र्याक्टिकल गर्ने बेला चाहिँ बेहोस भयो मान्छे र बेहोस भइसकेपछि उसले सास फेरेन, सास फेरेन भने के हुन्छ, के हुन्छ, मर्छ होइन, या चाहिँ मुटु चलेन के हुन्छ, मान्छे मर्न सक्छ है। भनेपछि सास र मुटु नचलेको अवस्थामा यदि हामीले टाइममा उसलाई उपचार गऱ्यौँ भने मान्छे बाँच्छ, बचाउन सकिन्छ। त्यो कसरी गर्ने भन्ने कुरा चाहिँ हामी प्र्याक्टिकल सहित गर्छौँ। यो चाहिँ आजको हाम्रो दोस्रो सेसन। तेस्रो सेसनमा ठुलो रगत बग्यो, घाउचोटपटक लाग्यो, ठुलो रगत बग्यो भने ठुलो रगत बगेको मान्छेलाई कसरी चाहिँ हामीले फर्स्ट एड गर्ने त भन्ने विषयमा हामी प्र्याक्टिकल गर्छौँ है। त्यसमा चाहिँ केही छलफल गर्छौँ, त्यसपछि प्र्याक्टिकल गर्छौँ। र त्यो प्र्याक्टिकल गर्ने बेला चाहिँ मैले अहिले पनि भने प्र्याक्टिकल तपाईँहरूले फुल्ली एकदमै इनर्जेटिक भएर एकदमै चाहिँ मेहनत साथ गर्नु होला, किनभने तपाईँ जति प्र्याक्टिस गर्नुहुन्छ त्यति तपाईँहरूलाई राम्रो हुन्छ है। हाम्रो बहिनीको परिचय पनि एकचोटि गर्नु न,
सबैजनालाई नमस्ते, मेरो नाम लक्ष्मी मगर, म चाहिँ
यहाँ बस्नु है। अनि चाहिँ हामी चाहिँ ठुलो रक्तस्राव हुँदाखेरि, ठुलो हाम्रो ब्लिडिङ हुँदाखेरि, टाउको फुटेको बेला होइन, यो नसा चुडेको बेला, त्यो अवस्थामा कसरी ब्लिडिङको टाइममा उपचार गर्ने भन्नेमा चाहिँ हामी प्र्याक्टिकल गर्छौँ। त्यो प्र्याक्टिकल गरिसकेपछि त्यसबाट चाहिँ हामीले कसरी मान्छेलाई चाहिँ तत्काल उपचार गरेर हस्पिटलसम्म पुर्याउने भन्नेमा चाहिँ हामी प्र्याक्टिकल गर्छौँ, ठिक छ। र त्यसपछि हामी त्यो पश्चात चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो मान्छेलाई चाहिँ ओसार्नु पर्यो, घाइते भयो होइन, घाइते कहीँ मान्छे लडिरहेछ भने त्यो लडेको मान्छेलाई एम्बुलेन्समा राख्नु पर्यो, स्ट्रेचरमा राखेर कहीँ लानु पर्यो, या त्यो मान्छेलाई चाहिँ बोकेर हामीले हस्पिटलसम्म पुर्याउनु पर्यो भने त्यो अवस्थामा कसरी गर्ने त, मान्छे कसरी उठाउने र कसरी चाहिँ उसलाई चाहिँ हस्पिटलसम्म पुर्याउने भन्ने विषयमा हामी चाहिँ प्र्याक्टिकल पनि गर्छौँ है। त्यो सँगसँगै हामीले चाहिँ हात खुट्टा भाँचेको अवस्थामा कसरी हामीले चाहिँ फर्स्ट एड गर्ने भन्ने विषयमा हामी छलफल गर्छौँ आजको दिन चाहिँ। र आजको दिन चाहिँ अलिकति टाइट छ, किनभने अझै ढिला छौँ हामी होइन, त्यही भएर चाहिँ हामीले चाहिँ प्र्याक्टिकल चाहिँ अलिकति बढी गर्न चाहन्छौँ। त्यही भएर चाहिँ बेलुका चाहिँ तपाईँहरूले अलिक टाइम तपाईँहरूले चाहिँ कन्सिडर गर्नुहोला, अलिकति बढी बस्नु परे पनि तपाईँहरूले चाहिँ माइन्ड नगर्नुहोला, किनभने सिक्ने कुरा हो, जति राम्रो सिक्नुभयो त्यति तपाईँहरूलाई फाइदा, ठिक छ। र भोलिको दिनमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ मेरुदण्ड भाँचेको मान्छे है, स्पाइनल इन्जुरी, जस्तो टाउकोमा चोट लागेको या चाहिँ यो स्पाइनल भनेको यो पछाडिको ढाड है, यो ढाड भाँचेको मान्छेलाई चाहिँ हामी कसरी फर्स्ट एड गर्ने, कसरी उसलाई चाहिँ हस्पिटलसम्म पुर्याउने। हस्पिटल मान्छेले त पुर्याउनु त जसले पनि पुर्याइरहेछ, छ कि छैन? ढाड भाँचेको मान्छेलाई हस्पिटल पुर्याउन कुनै गाह्रो छैन, उसलाई त जसले पनि बोकेर पुर्याइरहेको हुन्छ। तर त्यो मान्छेलाई हस्पिटल पुर्याउँदा ध्यान पुर्याएन भने के हुन्छ, त्यो मान्छे पछि प्यारालाइसिस हुन्छ, हो कि ढाड भाँचेको मान्छेलाई यदि हामीले अलिकति जबरजस्ती गरेर यदि चाहिँ हामीले चाहिँ हस्पिटलसम्म पुर्यायौँ भने के हुनसक्छ, ढाड भाँचिन सक्छ। त्यही भएर चाहिँ त्यो जबरजस्ती भनेको के हो त, कसरी नगर्ने त, के गर्यो भने त्यो ढाड भाँचेको मान्छे हस्पिटलसम्म पुग्दाखेरि चाहिँ सही सलामत पुग्छ, या ढाड भाँचेको मान्छे चाहिँ पछिको दिनमा प्यारालाइसिस नहुने गरी हामीले हस्पिटलसम्म कसरी पुर्याउने भन्ने विषयमा हामी प्र्याक्टिकल पनि गर्छौँ, त्यो चाहिँ भोलिको दिनमा। र त्यो सँगसँगै हामी चाहिँ फायरको कुरा गर्छौँ, आगलागी भएको बेला चाहिँ के गर्ने, कसरी आगो निभाउने, के चिज बुझ्यौँ भने आगो निभाउन सकिन्छ भन्ने विषयमा हामी छलफल गर्छौँ। त्यो चाहिँ भोलिको दिन हो। र भोलि त्यहाँ त्यसपछि हामी चाहिँ प्र्याक्टिकल सुरु गर्छौँ। प्र्याक्टिकल गर्नको लागि चाहिँ तपाईँहरू सबैको चाहिँ फुल कन्ट्रिब्युसन चाहिन्छ, तपाईँहरू एक्टिभली लाग्नुपर्ने हुन्छ होइन। त्यही डकुमेन्ट्री हामी बनाउँछौँ पनि। र चाहिँ त्यसमा चाहिँ हामी विशेष रूपमा चाहिँ बाहिर ग्राउन्डमा बसेर आगो बालेर आगो निभाउने हामी इन्डिभिजुअली सबैले चाहिँ हामी प्र्याक्टिकल गर्छौँ। सँगसँगै हामीले चाहिँ ग्यास सिलिन्डरलाई चाहिँ बाल्छौँ र ग्यास सिलिन्डरलाई कसरी निभाउने पनि हामी प्र्याक्टिकल गर्छौँ, ठिक छ। एकदमै त्यो चाहिँ हुन्छ। र त्यसपछि हामी चाहिँ त्यसलाई चाहिँ बिस्तारै त्यही अनुसारको समापन गर्छौँ। र केही कदम कदाचित या चाहिँ भोलिको दिनमा केही गरी चाहिँ कहीँ आगलागी भइहाल्यो भने यो टिम चाहिँ भोलिको लागि चाहिँ आगो निभाउन जान सक्ने एउटा टिमको रूपमा बन्नेछ, ठिक छ। ओके, त्यसो हो भने आजको चाहिँ हाम्रो ट्रेनिङ हामीले चाहिँ टाइमको हिसाबले कुरा गर्दा 10 बजेदेखि 4 बजेसम्मलाई प्लान गरेका थियौँ। सुरु कति बजे भयो? झन्डै झन्डै 10:45 होइन। भनेपछि अब हाम्रो चाहिँ टाइम अलिकति पछाडि जान्छ, बिचमा चाहिँ हाम्रो चाहिँ भनौँ न प्र्याक्टिकल हुन्छ, तपाईँहरूलाई बोर लाग्दैन मलाई थाहा छ। तर चाहिँ बिचमा चाहिँ हाम्रो ट्रेनिङको पिरियडमा तपाईँहरूलाई चाहिँ पिसाब लाग्यो या केही भयो भने तपाईँहरू तल जान सक्नुहुन्छ, भुइँचालो आइहाल्यो भने पनि बाहिर ग्राउन्डमा जान सकिन्छ। यो चाहिँ अहिले नै सूचना गर्नुपर्छ हामीले होइन, किनभने यो भनेको चाहिँ हामीले कसैले थाहा हुने कुरा होइन, त्यो हामीले चाहिँ अलरेडी हामीले चाहिँ प्रिपेयर हुने कुरा हो, हो कि होइन? त्यही भएर चाहिँ केही कथम कदाचित केही भइहाल्यो भने हामी चाहिँ जाने कहाँ हो, यही इभ्याकुएसन हाम्रो चाहिँ भर्याङ भएर हामी बाहिर ग्राउन्डमा जाने, कम्पेरिटिभली अरू ठाउँभन्दा यो सुरक्षित छ होइन। लेखेर ल्याएको छु है, अक्षर अलिकति रफ हुनसक्छ। यसमा चाहिँ मैले के देखाएको छु भने यहाँ विषय छ र यहाँ चाहिँ राम्रो ज्ञान भएको या चाहिँ अलिअलि भएको या छैन भनेर राखेको छु। अहिलेको अवस्थामा तपाईँहरूलाई यो विषय चाहिँ विषयमा ज्ञान छ कि छैन भनेर त्यो चाहिँ तपाईँहरूले स्वमूल्याङ्कन गर्ने, ठिक छ। र यसको लागि चाहिँ म त्यहाँ चाहिँ कालो मार्कर त्यहाँ राखिदिन्छु है, कालो मार्कर हुन्छ, म यो पछाडि राखिदिन्छु, तपाईँहरूले चाहिँ हामीले देख्नु पर्दैन, तपाईँहरूले चाहिँ नाम लेख्नु पर्दैन। त्यहाँ गएर तपाईँलाई यो विषय हेर्नुहोस्, मुटु र फोक्सो पुनः सञ्चालन प्रक्रिया भनेको छ, सिपिआर गर्ने जुन अघि नै मैले भने नि, मुटु चलेन, फोक्सो चलेन भने मान्छे कसरी बचाउने है? त्यो अवस्थामा मान्छे कसरी बचाउने? यदि तपाईँहरूलाई थाहा छ भने चाहिँ यहाँ राम्रो ज्ञान छ, तपाईँलाई थाहा छ भनेर राख्नु होला, टिक लाउनु होला, एक टिक, ठुलो नलाउनु, सानो टिक, ठिक छ? तपाईँहरू जतिजना हुनुहुन्छ त्यति नै टिक हुनुपर्छ यहाँ है। यहाँ चाहिँ राम्रो तपाईँसँग ज्ञान छ भने यहाँ राख्नु होला, होइन छैन मलाई अलिअलि थाहा छ भने यहाँ राख्नु होला, म होइन मलाई मसँग चाहिँ त्यो ज्ञान छँदै छैन, जेरो नलेज यो विषयमा भन्ने छ भने तपाईँले छैनमा राख्नु होला, ठिक छ? त्यसरी नै चाहिँ अर्को छ, जस्तो मैले अघि नै भने बिग ब्लिडिङ, ठुलो रगत आयो होइन, टाउको फुट्यो मान्छेको, हजुर,
सिनेमा हल, सिनेमा हल
जस्तो ठुलो रक्तस्राव भनेको ठुलो तपाईँको घाउ चोटको कारणले चाहिँ धेरै रगत बग्ने, ठुलो रगत आएको बेला चाहिँ तपाईँले चाहिँ प्राथमिक उपचार गर्न जानेको छ कि छैन? यदि जानेको छ भने यहाँ राम्रोसँग राख्नु, राम्रो ज्ञान छ भन्ने कुरा राख्नु होला, अलिअलि मात्रै छ भने यहाँ राख्नु होला, छैन भने छैन राख्नु होला, ठिक छ? यदि तपाईँहरूको इन्डिभिजुअल एक एकजनाले एक एक एउटा एउटा टिक है, यदि यहाँ छ भने यहाँ, यहाँ छ भने यहाँ, यहाँ छ भने यहाँ, यो लाइनमा सबैमा चाहिँदैन, जुनमा तपाईँको नलेज छ त्यो अनुसार राख्नु होला, ठिक छ? र यो विषय अर्को भनेको मेरुदण्ड भाँचेको, अघि नै मैले भने यो स्पाइनल इन्जुरी चाहिँ भाँचेको अवस्थामा कसरी फर्स्ट एड गर्ने भन्ने विषयमा तपाईँलाई चाहिँ ज्ञान छ भने यहाँ राख्नु होला, छैन भने यहाँ राख्नु होला, मिलाएर त्यही अनुसारको राख्नु होला है त। अनि अर्को भनेको फायर एक्सटिङ्ग्विसर प्रयोग गर्ने तरिका तपाईँलाई थाहा छ भने यहाँ राख्नु होला, राम्रो ज्ञान छ भने, अलिअलि थाहा छ भने यहाँ राख्नु होला, छैन भने यहाँ राख्नु होला है त। अर्को भनेको आगलागी हुँदा निभाउने अनुभव तपाईँले चाहिँ पहिला गर्नु भएको छ कि छैन त? साँच्चै तपाईँले कहीँ कतै आगो लागेको बेला निभाएको पनि मेरो एक्सपिरियन्स छ भन्ने छ भने यहाँ राख्नु होला, छैन भने छैन राख्नु, कहीँ कहीँ हेल्प गरेको छु भने यहाँ अलिअलिमा राख्नु होला, ठिक छ? यो चाहिँ तपाईँहरूको स्वमूल्याङ्कनको लागि हो। र भोलिको दिनमा हाम्रो चाहिँ पक्कै पनि तपाईँहरूको यहाँ छ यहाँ छ भने पनि भोलिको दिनमा यहाँ आउनेछ, किनभने तपाईँहरूले त्यो नलेज पाइसक्नुहुन्छ। अहिले तपाईँहरूसँग कति नलेज छ भन्ने कुरा मैले त्यो कुरा चाहिँ बुझ्न मात्र खोजेको, ठिक छ? हाम्रो साथीलाई पनि सजिलो हुन्छ। आजको ट्रेनिङको चाहिँ हाम्रो ट्रेनिङमा चाहिँ हामी दुईजना प्रशिक्षक छौँ, एकजना म भएँ, एकजना हाम्रो विजेन्द्र। प्राथमिक उपचारको फर्स्ट एड भन्ने कुरा चाहिँ सुरु गरेँ। के हो त फर्स्ट एड भन्ने कुरा? एकचोटि कसैले थाहा छ भने भन्नु होला। कसैले फर्स्ट एड बक्स भनेर राख्नु भएको छ? छ कि छैन? लु दिदी हजुर भन्नु त, राखेको छ।
राखेको छ।
हजुर,
फर्स्ट एड भन्न साथै तुरुन्तै हस्पिटल अथवा भनौँ न सम्बन्धित ठाउँसम्म नपुर्याउँदासम्म त्यो रोगलाई अझ बढावा नदिकन रोक्नको लागि गरिने उपचार।
ओके, उहाँले भन्नुभएको बुझ्नुभयो? सहमत? सहमत छ? खोइ बोल्नु न, खाना त पक्कै खाएर आउनु भयो होला।
मसला मजिल का फटाफट।
खाना त खाएर आउनु भएको हो नि है, कि भोक लागेको छ? भोक लागेको छ बहिनी? हो? ल उहाँले भन्नुभएको सही हो है, तर पनि अब यहाँ चाहिँ म छलफल गरौँला। म उहाँले भन्नुभएकै कुरालाई बेसमा हेरेर एउटा म फोटो देखाउँछु है त। यहाँ पनि यहाँ फोटो छ छन चाहिँ, अब यो फोटो पनि एकचोटि हेरौँ है त। यो 1 नम्बर, यो 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, ठिक छ? यो पिक्चरमा फर्स्ट एड भन्ने कुरा जस्तो चाहिँ प्राथमिक उपचार भइरहेको हो कि होइन, या चाहिँ कुन कुन नम्बरले फर्स्ट एड गरिरहेको हो, कुन कुन नम्बर चाहिँ फर्स्ट एड गरिरहेको होइन जस्तो लाग्छ तपाईँहरूलाई? कुन नम्बर, जस्तो मैले भने यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर, यो पिक्चरमा कुन चाहिँ फर्स्ट एड भइरहेको, कुन चाहिँ फर्स्ट एड भइरहेको छैन?
2 र 4 होला फर्स्ट एड।
2 र 4, 2 र 4, 4 भनेको यो होइन? ओके, ल अर्को केही कसैको फरक मत
अगाडि जाउँ, अगाडि बाबु।
भनिहाल्नुहोस् न, बोल्नलाई के अप्ठ्यारो? नेवारी नेवार भाषा जिकर
एकजना छन् हाम्रो पौडेलजी।
केही छ यसमा? कुन चाहिँ फर्स्ट एड भइरहेको ल त्यो त्यति भनिदिनु न, कुन कुन फर्स्ट एड भइरहेछ या कुन फर्स्ट एड भइरहेको छैन? प्राथमिक उपचार कुन कुनमा गरिरहेको हो, कुन कुनमा गरिरहेको होइन, यति चाहिँ भनिदिनु न।
सबै भइरहेको जस्तो छ, अब के भनेको भनेर 2 नम्बरमा।
ओके, ल त्यसो के भएको भनेर म भन्छु है त, ठिक छ? तपाईँले पिक्चर नबुझ्नु भएको? ओके, ल यो 1 नम्बरमा यो मान्छे चाहिँ, यो एकजना मान्छे छ, यो एकजना मान्छे छ, ऊ के गरिरहेछ? रुख काटिरहेछ हो, रुख काटिरहेछ। दोस्रोमा के भयो? रुख काट्यो, अब ऊ चाहिँ आफू बसेकै रुख चाहिँ हाँगा के गर्यो? काट्यो। काटिसकेपछि के भयो? यो खस्यो हो। खसिसकेपछि उसको साथीले के गर्यो उसलाई? त्यहाँ चाहिँ के भयो भनेर यो चाहिँ त्यो घाइतेलाई चाहिँ के गर्नु गयो? हेरचाह गर्न गयो है। तेस्रो नम्बरमा के गर्यो? अरू मान्छेहरू कुदेर आयो, त्यसपछि त्यो अरू मान्छेलाई चाहिँ सहयोग लिएर उनीहरू के गर्यो? घाइते मान्छेलाई चाहिँ स्ट्रेचरमा राखेर हस्पिटलतिर लाँदैछ, ठिक छ। यो लाने क्रममा के भयो, बिचमा थाक्यो, थाकेर चाहिँ उसलाई के गर्यो, एकछिन आराम गर्न दियो, या बिरामीलाई चाहिँ अलिक गाह्रो भयो, त्यही भएर के गर्यो, यो रुखको चौतारीमा चाहिँ राखेर एकछिन उसलाई चाहिँ आराम गर्न दियो, ठिक छ है। अनि त्यसपछि त्यहाँबाट के भयो, हस्पिटल गयो, हस्पिटलमा चाहिँ त्यो हस्पिटल पिक्चर छ 5 नम्बरमा, 3 4 5। त्यसपछि 6 नम्बरमा के गर्यो, हस्पिटलमा राखेर यहाँनिर चाहिँ इमर्जेन्सी भनेर लेखाएको छ, अलिकति बुझिएन होला, इमर्जेन्सीमा चाहिँ लगेर अगाडि राखेको छ।
टिम चाहिँ एकदम स्ट्रङ टिम देखाएको छु।
अनि त्यो जो उसको साथीहरू छन् उसको साथीहरू चाहिँ त्यहाँ कुरिरहेछ, डक्टर कुरिरहेछ, ठिक छ। र लास्ट नम्बरमा के छ, डक्टर आयो, आइसकेपछि उसलाई के गर्यो, डक्टरलाई चाहिँ जिम्मा लगाइदियो, अनि त्यसपछि छुट्यो। भनेपछि यो 7वटा पिक्चर छ, 7वटा पिक्चरमा कुन कुन फर्स्ट एड भइरहेछ, कुन कुन फर्स्ट एड भइरहेछ छैन, एक एकजनाले बोलिदिउ न ल। कसैले म भन्छु भन्ने चाहिँ कोही कसैले भन्नु न ल, हात उठाउनु कोही छ त्यस्तो? बाबु परिचय बिहा चाहिँ ध्यान बाबु नाच कथा परिचय इन्ट्रोडक्सन। हजुर, रेबिक महर्जन। ओके ल, रेबिक महर्जन हाम्रो नङफाचाबाट आएको भाइले चाहिँ यो 7वटा पिक्चरमा कुन चाहिँ फर्स्ट एड भइरहेछ या चाहिँ प्राथमिक उपचार भइरहेछ, कुन चाहिँ भइरहेको छैन, आफ्नो आइडियाले अहिलेसम्म बुझे अनुसारले एकचोटि भनिदिनु भनेको केही छ? Any idea? भाउजू छु मिले मजो साथ छुए मतलब मरो मिले लिप्टे मिले दिन्छु, लिप्टे मिले दिन्छु, ठिक छ?
नमिले पनि भन्नु के भयो होला? 1 2 3 छ भन्नु।
केही छ? सुना छु त्यहाँ। हजुर हजुर, 4वटा। कुन कुन? यो 4 मात्रै, 1 2 3 4, यसमा चाहिँ फर्स्ट एड है। ओके, अरू कसैको? हजुर, 2 नम्बरमा। ओके भाइ बस्नु, 2 नम्बर। अरू कसैको? 6। 6 भनेको यो हो, 1 2 3 4 5 6 यो हो। ओके, अरू कसैको कि कुनै पनि फर्स्ट एड होइन? कुनै पनि होइन। ल, अरू कसैको?
आराम गर्नुपर्ने होइन र?
यो त पछि कुरा गरौँला नि त, आराम गर्नु नपर्ने पर्ने नपर्ने कुरा गरौँला। तर अहिलेलाई चाहिँ यो फर्स्ट एड हो कि होइन, कुन चाहिँ पिक्चर चाहिँ फर्स्ट एड हो, कुन चाहिँ फर्स्ट एड होइन भनेर सोधेँ। कसैलाई केही आइडिया केही छ? ल, त्यसो हो भने यही पिक्चरलाई चाहिँ मैले अर्को उसमा देखाएँ है। यो 62-63को आन्दोलनको बेलाको यहीँतिरको चाहिँ हाम्रो चाहिँ यहीँ हाम्रो चाहिँ घाइते भएको मान्छेहरूको चाहिँ त्यो बेलाको पिक्चर हो। यसमा तपाईँले चाहिँ के जस्तो लाग्छ, यो फर्स्ट एड हो कि होइन? हजुर हो,
हो जस्तो लाग्छ।
हजुर तिनवटै हो। भनेपछि अघिनाको चाहिँ किन होइन त त्यसो भए?
यसमा के भइरहेछ, उसलाई काम भइरहेछ है।
ओके ल, त्यसो भए तपाईँहरूले चाहिँ अब यसैलाई चाहिँ म अगाडि बढाएँ है त। यो किन हो या के होइन भन्ने कुरा चाहिँ तपाईँले यो एउटा चाहिँ परिभाषा हेरिसकेपछि तपाईँहरूले क्लियर हुन्छ कि यो फर्स्ट एड हो कि हो या होइन, ठिक छ? ओके, के भनेको छ अघि नै उहाँ सरले भन्नुभएको छ चाहिँ घाइते वा बिरामीलाई तत्काल उपलब्ध स्थानीय साधन र स्रोतहरूको प्रयोग गरी भनेको छ। तत्काल स्थानीय साधन र स्रोत भनेको के हो? अब यो रुममा हामी कसैलाई चोटपटक लाग्यो भने तत्काल उपलब्ध साधन स्रोत के के छ यहाँ?
केही छैन, केही छैन।
हजुर, केही छैन हो?
फर्स्ट एड किट चाहियो नि फर्स्टमा।
फर्स्ट एड किटमा के हुनुपर्छ ल भन्नु त भाइ एकचोटि।
ह्यान्डी प्लस, कसैले घाउ लागेको ह्यान्डी प्लस त्यस्तो चाहियो।
ओके, भाइको नाम के हो?
प्रज्वल श्रेष्ठ।
प्रज्वल श्रेष्ठ। घर कहाँ?
या गर्छ।
याको चाहिँ अझै कमी क्या हो? ओके ओके, स्थानीय साधन र स्रोतको प्रयोग गरी भनेको छ। स्थानीय साधन र स्रोत भनेको के हो? यहाँ हामीसँग जे छ त्यसैबाट फर्स्ट एड गर्ने भनेको। हामीलाई कुनै मेडिकल सामान चाहिँदैन, हामीलाई चाहिँ ह्यान्डीप्लास्ट पनि चाहिँदैन, हामीलाई चाहिँ कुनै के भन्छ त्यो चाहिँ बेटाडिन चाहिँदैन अहिले तत्कालको लागि चाहिँ, होइन? जे हामीसँग छ त्यसैबाट चाहिँ हामी फर्स्ट एड गर्ने भनेको, त्यो नै फर्स्ट एड हो, ठिक छ? स्थानीय स्रोत साधनहरूको प्रयोग गरी सुरक्षा नियमको आधारमा भनेको छ। सुरक्षा नियमको आधार भनेको के हो? तपाईँले चाहिँ आजको दिनमा त्यो कुरा गर्दै जाँदाखेरि धेरै कुरा बुझ्नुहुन्छ। मात्र सुरक्षा नियमको आधार भनेको के हो भने तपाईँ घाइतेलाई चाहिँ उपचार गर्दै गर्दाखेरि उसलाई चाहिँ अझ झन् जटिल नहोस्, भनेको उसलाई झन् गाह्रो नहोस्, यो गर्नलाई चाहिँ के गर्ने, त्यो नियम चाहिँ तपाईँहरूले नियममा गर्नेलाई चाहिँ सुरक्षा नियमको आधारमा भनेको, ठिक छ? र अर्को भनेको दक्ष चिकित्सा सेवा प्राप्त नहुँदासम्म भनेको दक्ष चिकित्सा भनेको को हो?
डाक्टर या हस्पिटलसम्मको भनेपछि त्यो सम्म नपाउँदासम्म तपाईँले जे जति कुरा गर्नुहुन्छ, स्याहार सुसारदेखि जे गर्नुहुन्छ त्यो सबै के हो? त्यो सबै के हो? फर्स्ट एड, प्राथमिक उपचार हो। ठिक छ? भनेको कोही मान्छे घाइते भयो, घाइते मान्छेलाई चाहिँ तपाईँले अब उसलाई चाहिँ गयो, हेऱ्यो, उसलाई चाहिँ त्यहाँ स्थानीय स्रोत साधन जे भेटायो तपाईँले त्यहीबाट प्राथमिक उपचार गर्नुभयो। प्राथमिक उपचार गरेर उसलाई चाहिँ हस्पिटलमा दक्ष चिकित्सक डाक्टरसम्म चाहिँ पुर्याउँदासम्म गरिने जे जति छन् त्यो सबै के हो? फर्स्ट एड हो। भनेपछि अब तपाईँहरूले यसलाई चाहिँ अब यो ब्याकमा जानुभयो भने चाहिँ यो के हो त? ल, यसमा कुन कुन फर्स्ट एड हो त? हजुर, यसमा कुन कुन फर्स्ट एड हो त्यो हो भने चाहिँ? हजुर,
फर्स्ट र लास्टको बाहेक।
फर्स्ट र लास्टको बाहेक हो, सबै फर्स्ट एड हो। 2 to 6, 2 देखि सबै 6 सम्म। ओके, 2 देखि 6 सम्म। केही छ अरू तपाईँहरूको? होइन, यो होइन भन्ने कसैको छ अझै? अघिनको परिभाषा बुझ्नुभयो कि भएन? एकचोटि बोलौँ न, के कुरा बोलौँ, के जस्तो लाग्छ? अघि नै के भन्यो? घाइते व्यक्तिलाई स्थानीय स्रोत साधन प्रयोग गरी सुरक्षा नियमको आधारमा दक्ष चिकित्सा नपाउँदासम्म गरिने सबै स्याहार सुसार के हो? फर्स्ट एड हो। भनेपछि यहाँ घाइते भयो, घाइतेलाई स्याहार सुसार गर्न थाल्यो, उसलाई लग्यो हस्पिटलसम्म लग्यो, डक्टरसम्म, उसलाई चाहिँ स्याहार सुसार गर्दैछ। यहाँ हस्पिटलको चित्र देखाइरहेछ। उसलाई चाहिँ अझ स्याहार सुसार के, अब डक्टर नआएसम्म ऊ बिरामी फेरि चाहिँ के हुन्छ, बेहोस हुनसक्छ, या चाहिँ त्यहाँनिर त्यहीँ फेरि उसले चाहिँ मुटु नचल्न सक्छ, सास नफेर्न सक्छ। त्यो भएर के गर्यो, स्याहार सुसार गरिरहेछ कि छैन? छ। भनेपछि स्याहार सुसार गर्यो। अर्को लास्टमा डक्टर आयो, डक्टर आइसकेपछि उसलाई जिम्मा लगायो। भनेपछि यो सबै के हो? प्राथमिक उपचार। यो सबै प्राथमिक उपचारभित्र पर्छ। जबदेखि चाहिँ घाइतेलाई चाहिँ तपाईँले चाहिँ छुन थाल्नुभयो या घाइतेलाई चाहिँ तपाईँले स्याहार्न थाल्नुभयो, त्यो बेलादेखि डक्टरसम्म पुग्दासम्मको सबै काम तपाईँको के हो? First aid. किन त? जस्तो चाहिँ यो घाइते बोकेर लाने बेला के हुनसक्छ? मान्छे तपाईँहरूले याद छ कि छैन, हस्पिटल लाने बेला एम्बुलेन्समा लाँदा लाँदै बिचमै मान्छे मर्या हुन्छ, हो कि होइन? हो कि होइन? यदि तपाईँ फर्स्ट एड मान्छे जानेको मान्छे त्यहाँ छ भने नमर्न पनि सक्छ, तर त्यसको लागि चाहिँ तपाईँहरू हुनु पर्यो, तपाईँहरू तालिम लिएको मान्छे त्यहाँ हुनु पर्यो, त्यसपछि तपाईँ नमर्नु, त्यो मान्छे चाहिँ नमर्न पनि सक्छ। ठिक छ? र अर्को कुरा के हो भने डक्टरलाई चाहिँ तपाईँले के भन्नुपर्ने हुन्छ भने लास्टमा चाहिँ तपाईँले डक्टरलाई त्यो घाइते मान्छेलाई चाहिँ छोडिसकेपछि तपाईँले के भन्नु पर्यो, घाइते मान्छेको चाहिँ तपाईँले ल्याउँदा ल्याउँदै तपाईँले के के गर्नुभयो त, उसलाई के गरेँ, जस्तो चाहिँ उसलाई पट्टी लाएँ, उसलाई चाहिँ ब्यान्डेज गरिसकेपछि तपाईँले यो गरेँ त्यो गरेँ, उसको चाहिँ खुट्टा उठाएँ या उठाएन होइन, उसलाई चाहिँ जस्तो चाहिँ भनौँ न मान्छे मर्न लाग्यो त्यो बेला मैले सिपिआर गरेँ, यो सबै कुराहरू तपाईँले डक्टरलाई चाहिँ उहाँलाई रिपोर्ट गरेर जानुपर्ने हुन्छ। र यति गर्यो भने डक्टरको बाँकीको काम के हो? डक्टरको, अब हाम्रो होइन, डक्टरले अब त्यसपछि के गर्नुपर्छ उहाँको काम हो। ठिक छ? र त्योभन्दा अगाडिसम्म तपाईँको काम हुन्छ, त्यो भनेको फर्स्ट एडरको काम चाहिँ त्यो हो है। त्यही भएर चाहिँ यो चाहिँ फर्स्ट एड चाहिँ अब क्लियर भयो नि है, फर्स्ट एड के हो भन्ने कुरा। ठिक छ? भनेपछि यो फर्स्ट एड हो, ठुलो स्वरमा भनिदिनु नि सबैले, हो या होइन? अझै खानै खानु भएको छैन जस्तो हो कि होइन? हो। यो फर्स्ट एड हो? हो। यो हो। ठिक छ? यो सबै के हो? First aid. Okay, हामी फर्स्ट एड के को लागि गर्छौँ? जीवन बचाउन। ठिक छ? मान्छेको ज्यान बचाउन। अर्को उहाँले अघि नै भन्नुभएको थियो, अवस्था झन्झन बिग्रिन नदिन। जस्तो चाहिँ तपाईँ घाइतेलाई चाहिँ मान्छे बचाउने मात्र होइन, तपाईँले चाहिँ उसलाई चाहिँ ऊ बिरामी मान्छे या घाइते मान्छे चाहिँ अझ चाहिँ उसको अवस्था झन्झन नबिग्रियोस् भनेर चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ फर्स्ट एड गर्दै जाने। मैले अघि नै भनेँ नि, जस्तो घाइते मान्छेलाई तपाईँले एम्बुलेन्समा राख्नुभयो, एम्बुलेन्समा राखिसकेपछि तपाईँको काम सकिया हो र? हो र? होइन। किनभने एम्बुलेन्समा राख्नुभयो, तपाईँले चाहिँ हस्पिटल नपुग्दै मान्छे बिचमा मर्न सक्छ। ऊ नमर्नको लागि तपाईँले के गर्नु पर्यो, तपाईँ जस्तो फर्स्ट एड गरेको मान्छे त्यहाँ चाहिँ सँगसँगै हुनु जरुरी छ। र उसलाई चाहिँ के अवस्था बिग्रियो त, ऊ जाँदा जाँदै हस्पिटलसम्म नपुग्दै उसलाई के भइरहेछ त थाहा पाउनु पर्यो। थाहा पाइसकेपछि त्यसलाई चाहिँ त्यो अनुसारको प्राथमिकता गर्दै जानु पर्यो। अनि हस्पिटलमा डक्टरलाई जिम्मा लगाइसकेपछि तपाईँको बल्ल चाहिँ के भयो, काम सक्यो। भनेपछि अवस्था झन्झन बिग्रिन नदिनु पनि हाम्रो काम हो भन्न खोजेको हो है। तपाईँ र डक्टरमा फरक के भयो त? अब तपाईँले पनि ज्यान बचाउने नै हो, डक्टरले पनि ज्यान बचाउने नै हो भने तपाईँ र डक्टरमा के फरक हुने भयो त? अब के फरक हुन्छ ल भन्नु त?
हामी चाहिँ सुरुवाती चरणमा बचाउने भयौँ।
एक्ज्याक्टली तपाईँको भूमिका डक्टरभन्दा अझ सबैभन्दा महत्त्वपूर्ण छ, हो कि होइन?
किनभने डाक्टरसम्म नपुग्दासम्म तपाईँले गर्ने भएपछि तपाईँले गर्ने मिस्टेक गरियो भने त डाक्टरसम्म पुग्दै पुग्दैन, पुग्छ र? भनेपछि तपाईँको भूमिका चाहिँ डाक्टरको भन्दा अझ के छ, अझ ठुलो छ, तपाईँको चाहिँ अझ सिरियस छ। त्यही भएर चाहिँ तपाईँहरूले गर्ने काम डाक्टरभन्दा चाहिँ अझ महत्त्वपूर्ण हुने भएर तपाईँहरूले सिक्नु चाहिँ अझ राम्रो सिक्नु पऱ्यो। डाक्टरसम्म पुगिसकेपछि त पुग्यो नि होइन, एटलिस्ट उसको अब बाँकी काम त उसले गर्ने भयो। तर डाक्टरसम्म नपुग्नै नदिने चाहिँ भनौँ, या चाहिँ तपाईँले गरेको मिस्टेक गर्नुभयो या तपाईँले गर्दाखेरि नै त्यसलाई चाहिँ अलिक राम्रोसँग गरिएन भने डाक्टरसम्म त मान्छे पुग्दै पुग्दैन, पुगेन। त्यही भएर चाहिँ हाम्रो काम चाहिँ अझ के भयो त्योभन्दा चाहिँ महत्त्वपूर्ण छ भन्नु खोजेको है। प्राथमिक उपचार अन्तर्गत गरिने सहयोगहरू हामीले के के गर्छौँ त भन्दाखेरि चाहिँ यो कुराहरू गर्छौँ भन्ने कुरा चाहिँ यहाँ देखाउनु खोजेको है। बोल्न नसकिरहेको हो कि है यो कुराहरू। अब यसमा धेरै अरू कुराहरू पनि छन्, तर हामीले चाहिँ यो 2 दिनभित्रमा सबै कुरा चाहिँ गर्न गाह्रो हुन्छ, तर हामी जति सक्छौँ हामी त्यो चाहिँ हामी गर्छौँ है। अनि अर्को भनेको कृत्रिम श्वास प्रश्वास दिने भनेको छ। कृत्रिम श्वास प्रश्वास भनेको चाहिँ मुखमा मुख जोडेर हामीले सम्झाउने या चाहिँ त्यसमा चाहिँ कसरी चाहिँ हामी फर्स्ट एड गर्ने भन्ने कुरा भयो। अर्को भनेको सामान्य चोटपटक लागेको बेला हामी ब्यान्डेजिङहरू कसरी गर्ने भन्ने कुराहरू भयो। अनि हात खुट्टाहरू भाँचेको बेला कसरी गर्ने या चाहिँ स्पाइनल इन्जुरी हुँदाखेरि कसरी गर्ने, यो कुराहरू चाहिँ यो प्राथमिक उपचारभित्र पर्छ। र अर्को भनेको चाहिँ अघि नै भने जस्तै घाइतेलाई चाहिँ हस्पिटलसम्म पुर्याउँदाखेरि ओसार पसार गर्ने कुरा पनि यो भित्रै नै पर्छ। त्यही भएर चाहिँ यो कुराहरू हामी गर्छौँ भन्ने खोजेको, ठिक छ। अर्को भनेको क्षेत्र सुरक्षित गर्ने भनेको छ। जस्तो चाहिँ हामी कहीँ जस्तो चाहिँ एक्सिडेन्ट भइरहेछ, गाडी एक्सिडेन्ट भयो, कहीँ कतै चाहिँ जस्तो चाहिँ करेन्ट सर्ट भइरहेछ, हामी हाम फालेर चाहिँ एकैचोटि भयो के हेर्नुपर्छ होला?
आफू बस्नु पर्यो।
फर्स्ट चाहिँ सेफ्टी फर्स्ट भन्छ कि सेफ्टी फर्स्ट भनेको पहिला आफू बस्ने चाहिँ हुनु पर्यो। आफू जो ठाउँमा गएर फर्स्ट एड गर्न जाँदै हुनुहुन्छ त्यो ठाउँ चाहिँ पहिला चाहिँ सेफ हुनु पर्यो, आफ्नो लागि पनि होस् अरूलाई पनि सेफ होस्, ठिक छ। त्यही भएर चाहिँ प्राथमिकता गर्ने क्षेत्र चाहिँ सुरक्षित हुनुपर्छ भने या चाहिँ एम्बुलेन्स बोलाउला हो कि होइन। भनेपछि जहिले पनि हामीले के बुझ्नु जरुरी छ भने हामी फर्स्ट एड गर्न जाँदैछौँ भने हामीले तत्कालै चाहिँ हामीले के गर्नु पर्यो, तपाईँले सकिन्छ तपाईँले भ्याउनुहुन्न भने तपाईँले अरू कसैलाई के भन्नु पर्यो, एकचोटि एम्बुलेन्स बोलाइदिनुहोस् भनेर भन्नु पर्यो, ठिक छ। एम्बुलेन्स कसैलाई चाहिँ एम्बुलेन्स एकचोटि बोलाइदिनुहोस् या चाहिँ बिरामीलाई चाहिँ लानु पर्यो, एम्बुलेन्स एकचोटि छिटो बोलाइदिनुहोस् भनेर भन्न चाहिँ पर्छ। अनि त्यति भयो भने तपाईँहरूको काम भनेको चाहिँ तपाईँले जे गर्नुभयो त्यति गरेर सकाउने चाहिँ होइन, एटलिस्ट उसलाई हस्पिटलसम्म लाने काम चाहिँ तपाईँको भएर उसलाई चाहिँ हस्पिटलसम्म लानै पर्यो, त्यसको लागि चाहिँ एम्बुलेन्स चाहिँ चाहियो। अनि अर्को भनेको प्राथमिक उपचार गर्नु, त्यो हुँदाहुँदै चाहिँ प्राथमिक उपचार पनि तपाईँले गर्नै पर्छ है। प्राथमिक उपचार गर्ने कुरा चाहिँ अघि नै हामीले गरिहाल्यौँ। भनेपछि यो सबै चाहिँ हाम्रो के हो, फर्स्ट एड गर्ने कुराहरू है। अघि नै मैले भनिसकेको छु यो कुरा, प्राथमिक उपचार गर्ने क्षेत्र किन सुरक्षित हुनुपर्छ भनेपछि प्राथमिक उपचारको लागि, घाइतेको लागि र अरू उपस्थित अन्य व्यक्तिको लागि भनेर चाहिँ अरू मान्छेहरूलाई पनि चाहिन्छ भन्ने कुरा मैले अघि नै भनिसकेको छु। अर्को भनेको घाइते वा बिरामीको अवस्थाका जाँच परीक्षण गर्ने भनेर भनेको होइन, अघि नै भने जस्तै घाइतेलाई चाहिँ जाँच गर्ने, घाइते जाँच गर्ने बेला ऊ होसमा छ छैन जाँच्नु पर्यो, र होसमा छ या छैन, छ भने पनि ठिक होइन, छैन भने पनि उसलाई होसमा ल्याउने त हाम्रो अरू कामहरू छँदैछ। त्यसपछि अर्को भनेको वायुमार्ग भनेको के हो, यो एयरवे भन्छौँ नि हाम्रो होइन, श्वास नली, त्यो श्वास नली चाहिँ ओपन गर्ने। अर्को भनेको चाहिँ सास जाँच्ने, होस जाँच्ने, वायुमार्ग खुला गर्ने, त्यसपछि सास जाँच्ने, ठिक छ। यति काम चाहिँ हाम्रो चाहिँ गर्नु पर्यो। र होस जाँच्नलाई हामीले चाहिँ सर्वप्रथम तपाईँले ठिक छ छैन छ भने ठुलो स्वरमा बोलाउनुहोस् भनेको छ। होस जाँच्नलाई हामीले के गर्नु पर्यो त, त्यो मान्छे घाइते या बिरामीलाई के गर्नु पर्यो, पहिला चाहिँ बोलाएर तपाईँले चाहिँ उसलाई चाहिँ बोलाएर या झकझक्याएर भनेको त्यो गरेर चाहिँ तपाईँले चाहिँ तपाईँ ठिक छ के भयो भनेर चाहिँ सोध्न सकिन्छ। रेस्पोन्स गर्यो या चाहिँ रेस्पोन्स गरेर चाहिँ मैले चाहिँ जस्तो भनौँ म ठिक छु त नभन्ला बिरामी मान्छेले होइन, या घाइते मान्छेले त्यो नभन्ला, तर चाहिँ एटलिस्ट के गर्न सक्छ, चल्न सक्छ, या त्यो गरेको बेला चाहिँ उसले चाहिँ आया छु भन्न सक्छ होइन। त्यति भन्यो भने पनि अलिअलि ऊ होसमा छ या चाहिँ अलिकति चाहिँ चेत अवस्थामा छ भन्ने कुरा थाहा पाउँछ। घाइतेको काँधमा दुवै हात चाहिँ झकझक्याउने भनेको छ है, यसरी चाहिँ झकझक्याउन सकिन्छ, ठिक छ। अब यसको प्र्याक्टिकल हामी एकछिनपछि गरौँला, तर अहिले चाहिँ हामीले बुझ्ने कुरा चाहिँ यति नै हो। घाइते छ, घाइते भएको मान्छेलाई के गर्ने भयो, तपाईँले उसलाई चाहिँ बोलाउने या झकझक्याउने होइन, झकझक्याउने, अनि त्यसपछि उसको चाहिँ यो वायुमार्ग चाहिँ खुल्ला गर्ने। वायुमार्ग खुल्ला गर्ने बेला के भन्छ भने यो यहाँनिरको निधारमा चाहिँ हेड टिल च्यु अप भनेर भन्छौँ।
माथि आउन माथि
त्यो भनेको चाहिँ यो हातले चाहिँ हेडलाई चाहिँ यहाँनिर चाहिँ थिच्ने, चिउँडोलाई चाहिँ दुई हातले उठाइदिने, यसो गऱ्यो भने यो वायुमार्ग खुल्ला हुन्छ है।
यो
अब कुनै कुनै बेला चाहिँ के हुन्छ भने मान्छेले चाहिँ केही खाएर अड्किरहेको हुन्छ, खाएर अड्केको बेला चाहिँ सास फेर्न सक्दैन, त्यो मान्छे ढल्न सक्छ। त्यो अवस्था एटलिस्ट हामीले चाहिँ एयरवे ओपन गरिदियो भने हात हावा छिर्ने भयो भने सास फेर्न सक्ने सम्भावना हुन्छ है। त्यही भएर चाहिँ एयरवे ओपन गर्ने कुरा चाहिँ त्यो भयो। यो वायुमार्ग खुल्ला गर्नलाई चाहिँ गर्ने कुरा चाहिँ यो भयो है। हेड टिल च्यु अप भनेको यही हो, निधारलाई थिच्ने र चिउँडो उठाउने भनेको त्यही हो है।
अब अर्को सास जाँच्नको लागि चाहिँ के गर्ने त भन्ने कुरा है। सास जाँच्नको लागि तपाईँले के गर्नु पर्यो भने जस्तो अघि नै भनेको थिएँ, हेड टिल्ट चिउअप गरिसकेपछि निधारलाई थिचेर चिउलो उठाइसकेपछि अब के गर्ने, घाइते बिरामीलाई सास बढीमा 10 सेकेन्डसम्म जाँच्नुहोस् भनेको छ। यो जस्तो चाहिँ तपाईँको कानले चाहिँ नाक नजिकै, नाक र मुख नजिकै यसरी लाने, आँखाले के गर्ने, छातीतिर हेर्ने, छाती चाहिँ अलिअलि चाहिँ तलमाथि भइरहेछ भने सास फेरिरहेछ होइन, त्यो यसरी चाहिँ हेर्दाखेरि होइन भने चाहिँ सास फेरिरहेको छैन भने सास फेरिरहेको छैन भन्ने थाहा पाउने भने तपाईँले के गर्नु पऱ्यो, अब उसलाई चाहिँ सास नफेरेको अवस्थामा सिपिआर गर्नु पऱ्यो है। यो कुरा चाहिँ त्यो हेर्ने, सुन्ने, आँखाले हेर्ने, छाती हेर्ने, सुन्ने, कानले सुन्नु पऱ्यो अनि अनुभव गर्ने, उसले चाहिँ फिल गर्नु पऱ्यो कानले, या चाहिँ उसमा चाहिँ उसको चाहिँ तातो हावा आइरहेको हुन्छ कि सास फेरिरहेछ, मान्छे जिउँदैछ भने अलिअलि सास फेरिरहेछ भने तातो हावाको आगमन हुन्छ, त्यो चाहिँ अनुभव गर्नु पऱ्यो। यति चाहिँ तिनवटा कुरा चाहिँ गरिसकेपछि उसको चाहिँ ऊ होसमा छ छैन थाहा हुन्छ, ठिक छ। यो होस जाँच्ने या सास जाँच्ने कुरा चाहिँ यो हो है। अब हाम्रो चाहिँ चारवटा चरणमध्ये दुई चरणमा यो भयो भने तेस्रो चरणमा के हो, सहयोगको लागि चाहिँ गुहार माग्ने भनेको छ। र अर्को भने 4 नम्बरमा आवश्यक परे आवश्यक अनुसार प्राथमिक उपचार गर्ने, उसलाई के भएको त्यो अनुसारको फर्स्ट एड गर्नु पऱ्यो है। यो चाहिँ अब त्यो तेस्रो नम्बरमा यो हो भने चौथो नम्बरमा यो चारवटा चरण चाहिँ हामीले गर्नु। अब यो चरणलाई चाहिँ हामी चरण वाइजमा हामी चाहिँ प्र्याक्टिस पनि गर्छौँ केही समय पछाडि, र चाहिँ एकैपटकमा अर्कोसँग चाहिँ हामी त्यो गर्ने भनेर चाहिँ गरे हो खास चाहिँ। अब त्यो सँगसँगै अर्को भनेको चाहिँ आपतकालीन अवस्थामा मुटु र फोक्सो पुनः सञ्चालन प्रक्रिया भनेर चाहिँ मैले जुन सिपिआर भने ऊ त्यहाँ पनि लेखेर राखेको थिएँ। त्यो सिपिआर भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ अलिकति छलफल गर्छौँ, त्यसपछि प्र्याक्टिकलमा जान्छौँ है त। होस जाँच्यो, होस जाँच्दाखेरि ऊ बेहोस भयो, बेहोस अवस्थामा पायो भने सास फेरिरहेछ भने त अब सास फेरिरहेछ मान्छे हो, सास फेरिरहेछ भने त ठिकै छ, तर उसको अरू कम्प्लिकेसनहरू होला। तर अहिले चाहिँ सास फेर्ने क्रममा ऊ बेहोस छ भने बेहोसी के हो, कसरी गर्ने भन्ने कुरा चाहिँ एकचोटि अलिकति हेरौँ है त। कुनै पनि व्यक्तिको ध्यान आकर्षण गर्ने खालका गतिविधि गर्दाखेरि, बोलाउँदा, झकझक्याउँदाखेरि उक्त व्यक्तिले कुनै प्रतिक्रिया जनाएन भने त्यो व्यक्ति चाहिँ बेहोसमा छ भन्ने कुरा थाहा पाउनु पर्यो, ठिक छ। त्यो मान्छे चाहिँ के भयो, अब बेहोसमा छ, होसमा छैन भन्ने कुरा बुझ्यो है। उसलाई चाहिँ बोलायौँ, बोलाउँदाखेरि उसले केही रियाक्सन गरेन, झकझक्याएँ केही रियाक्सन गरेन भने चाहिँ त्यो अवस्थामा के छ, ऊ बेहोसमा छ है। अब बेहोसमा भएको बेला चाहिँ हामीले के गर्ने त भन्दा के हुनसक्छ त भन्दाखेरि त्यो बेहोस मान्छेलाई यत्तिकै राखिराख्ने हो भने, जस्तो कोही कोही मान्छेहरू तपाईँले चाहिँ धेरै अगाडि एकचोटि टाउन प्लानिङमा एकजना मान्छे चाहिँ बाहिरै मर्या अरे, याद छ है, एकजना चाहिँ चिसो ठाउँमा त्यहाँ एकजना मान्छे त्यहीँ बसेर मर्या अरे। त्यो मर्ने बेला चाहिँ ऊ सायद त्यहाँ त्यसै खाराको बेला लडेर चाहिँ बेहोस भयो होला या के भयो होला, त्यसपछि त्यो मान्छे चाहिँ बिस्तारै चाहिँ त्यहीँ चाहिँ मर्यो, भोलि बिहान मात्र अरूलाई थाहा पायो है। अब यो के हुनसक्छ त भन्दाखेरि त्यो जिब्रो चाहिँ, यो जुन जिब्रो छ, यो जिब्रो चाहिँ अलिकति शिथिल भएर तल झरेर हाम्रो जुन श्वास प्रश्वास छ, यो श्वास प्रश्वास नली छ त्यहाँ चाहिँ बन्द हुनसक्छ। त्यो बन्द भयो भने के हुन्छ, उसको सास फेर्न सक्दैन, त्यो मान्छे के हुनसक्छ, बेहोस हुनसक्छ है। अर्को भनेको चाहिँ बान्ता या चाहिँ जस्तो चाहिँ कोही मान्छे चाहिँ रक्सी खाएर आएको छ, घरमा रक्सी खाएर आएको छ, त्यो मान्छे चाहिँ घरमा चाहिँ भनौँ न यतिकै सुत्यो भने कहिलेकाहीँ त्यस्तो मान्छेहरू मर्न सक्छ हेर्नुहोस्। किनभने उसको रक्सी खाएर आउँदाखेरि या चाहिँ त्यस्तै चाहिँ जाँड खाएर आएको बेला चाहिँ उसको भोमिट हुनसक्छ। त्यो भोमिट हुने बेला चाहिँ उसको भोमिट यहाँबाट निस्क्यो, कहाँ गएर अड्क्यो, घाँटीमा गएर अड्क्यो भने चाहिँ त्यो चोकिङ भन्छौँ, घाँटीमा गएर अड्क्यो भने के हुन्छ, यो घाँटी चाहिँ बान्ताले चाहिँ वायुमार्ग अवरोध गरी श्वास प्रश्वास बन्द हुन सक्छ। यो बन्द भयो भने के हुन्छ, मान्छे चाहिँ त्यो बेला पनि बेहोस हुन सक्छ हो, सास फेर्न नसकेर त्यो मान्छे ढल्न सक्छ या मृत्यु पनि हुन सक्छ। भनेपछि यो अवस्थामा चाहिँ हामीले गर्नुपर्ने के हो, अघि नै भनेको थिएँ वायुमार्ग खुला गर्ने कुरा हो। हामी त त्यो गर्ने भनेको चाहिँ सुरक्षित आसनमा लाने भने हो, तर त्योभन्दा अगाडि हाम्रो लक्षण के हुन्छ त, कस्तो देखिन्छ त भनेको घाइते वा बिरामीलाई सुतेको जस्तो देखिन्छ, तर उसलाई चाहिँ बोलाउँदा वा झकझक्याउँदा कुनै पनि प्रतिक्रिया दिँदैन। जस्तो चाहिँ हाम्रो रियाक्सन हुनु हुँदैन, अघि नै पनि भन्यौँ नि होइन, बोलायौँ उसलाई चाहिँ जति झकझक्यायौँ तर उसले रियाक्सन दिएन। सास सामान्य अवस्थामा जस्तो चलिरहेको हुन्छ, जस्तो चाहिँ यदि ऊ चाहिँ सास फेरिरहेछ भने के हुन्छ, सामान्य रूपमा चाहिँ अलिअलि चाहिँ उसमा चाहिँ चलिरहन पनि सक्छ होइन। अर्को भनेको चाहिँ उसलाई चाहिँ अब त्यो अवस्थामा गर्ने के हो भन्दाखेरि सुरक्षित आसनमा राख्ने भनेर भन्छौँ, त्यो भनेको रिकभरी पोजिसन भनेर भन्छौँ। रिकभरी पोजिसनमा यसरी चाहिँ राख्न सकिन्छ र यसरी राख्ने बेला लेफ्ट कोल्टो, यो लेफ्ट साइडको कोल्टो पारेर त्यो घाइतेलाई चाहिँ यसरी चाहिँ उतान पल्टाएर चाहिँ सुताउनु भयो भने उसलाई चाहिँ बिस्तारै चाहिँ बेहोसबाट चाहिँ होसमा ल्याउन सकिन्छ। यसलाई चाहिँ यति गरिसकेपछि न्यानो ब्ल्याङ्केटले छोपिदिनु पनि पर्ने हुन्छ र यो गर्ने क्रममा अलिकति यो वायुमार्ग चाहिँ खुला गरिदिनुपर्छ यसरी सुताइसकेपछि। अब यसको प्र्याक्टिकल हामी गर्छौँ, अहिलेलाई चाहिँ मैले थ्योरी मात्र भनेँ, अब प्र्याक्टिकल गर्ने बेला हामीले चाहिँ एकमुष्ट यो सबै कुराहरू गरौँ है त। घाइतेलाई चाहिँ सुरक्षित आसनमा राख्ने भनेको यो चाहिँ रिकभरी पोजिसन भन्छ, यो सुरक्षित आसनमा राख्ने तरिका यो हो है। अब यो गर्ने बेला चाहिँ तपाईँले हेर्नु भने एक नम्बरमा के भनेको छ, तपाईँ लेफ्ट कोल्टो पार्दै हुनुहुन्छ नि, यो राइट ह्यान्डलाई चाहिँ तपाईँले के गर्नु पर्यो, यसरी लगेर यहाँ राख्नुहोस्, ठिक छ।
अनि त्यसपछि अर्को चाहिँ खुट्टा उठाइदिने, घुँडाबाट उठाइदिने, त्यसपछि त्यसलाई चाहिँ थिचेर यता पल्टाइदिने, लेफ्ट साइडतिर पल्टाइदिने। लेफ्ट साइड यो हातलाई चाहिँ यसरी 90 डिग्री एङ्गलमा हाल्नुहोस्, यसरी राखेर अनि त्यसपछि सुताइदिने। यो हातले चाहिँ भुइँमा चाहिँ सकिन्छ, भुइँमा यसरी अझ यो हातलाई चाहिँ यसरी टेक्न लाग्यो भने राम्रो हुन्छ, किनभने यो हातले यहाँ थिचिराख्यो भने के हुन्छ, यो हात चाहिँ गाह्रो हुनसक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ रिकभरी पोजिसनमा राख्ने तरिका त्यो। ओके, ठिक छ। र अहिलेलाई चाहिँ पिक्चर तपाईँले क्लियर गर्नुहोला, पिक्चर कसरी गर्ने भन्ने कुरा अलिकति क्लियर भइसकेपछि हामी प्र्याक्टिकल गर्ने बेला अझ चाहिँ मोर हामी चाहिँ त्यसमा चाहिँ जान्छौँ है त। ओके, अब यो यति हुँदा हुँदै अब यो चाहिँ उसमा होसमा भएको अवस्थामा या चाहिँ उसलाई चाहिँ सास चलिरहेको अवस्थामा यो गर्ने। अब सासै चलेन, तपाईँ सास जाँच्नुभयो, सास चलेन, अब त्यो बेला सास चलिरहेको छ भने त उसलाई सुरक्षित आसनमा राखेर न्यानो पारेर छोडिदिनु। तर सासै चलेन भने चाहिँ अब के गर्ने त भन्दाखेरि जस्तो चाहिँ सास नचले पनि मुटु चल्न सक्छ है, मुटु चलिरहेको हुनसक्छ। मुटु पनि चलेन भने चाहिँ सिपिआर डाइरेक्ट जान सक्ने भयो। सास मात्र चलिरहेको छ भने एआरले पनि पुग्छ। तर अहिले चाहिँ नर्मल्ली पहिला पहिला चाहिँ हामीले चाहिँ एआर र सिपिआर भनेर मुखमा मुख जोडेर चाहिँ हावा मात्र दिने पनि गर्छौँ। त्यो भनेको चाहिँ सास चलिरहेछ तर सास चलेको छैन, मुटु चाहिँ चलिरहेछ भने, तर मुटु पनि चलेन भने चाहिँ हामी डाइरेक्ट सिपिआर गर्छौँ। त्यो भनेको चाहिँ मुटु र फोक्सो दुइटै होइन उसमा चाहिँ चलेन, रोकिएको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ के गर्नु पऱ्यो, उसलाई चाहिँ चेस्ट कम्प्रेस गरेर हामीले चाहिँ उसलाई चाहिँ बिउजाउने चाहिँ बेहोसबाट चाहिँ होसमा ल्याउने काम गर्न सक्छौँ है त। अब यो गर्नको लागि चाहिँ तपाईँको चाहिँ कसरी गर्ने भन्ने कुरा हुन्छ, यसलाई चाहिँ सिपिआर भन्छ भन्ने कुरा मैले देखाएँ। अब यसको लागि चाहिँ पहिला सुरुमा के गर्नु पऱ्यो, अघि नै भने कि हाम्रो चाहिँ चरणहरू अनुसारले चाहिँ पहिला चाहिँ सर्वप्रथम हामीले गुहार माग्नु पऱ्यो। त्यो भनेको अघि नै भन्यौँ नि, पहिला सुरुमा हामीले के भन्नु पऱ्यो, मान्छेहरूलाई चाहिँ एम्बुलेन्स बोलाइदिनुहोस्, यो मान्छे बेहोस छ, उसलाई चाहिँ हामीले चाहिँ म फर्स्ट एड गर्दैछु, कोही एम्बुलेन्स बोलाइदिनुहोस् या कसै कोही चाहिँ हेल्प माग्नुहोस् भनेर भन्न सक्ने। घाइतेलाई कडा सतहमा उतानो पारेर राख्ने भनेको अलिकति प्लेन सर्फेसमा है, कडा भएको चाहिँ सर्फेसमा राख्ने, किनभने उसलाई चेस्ट कम्प्रेस गर्दैछौँ भने तपाईँको चेस्ट कम्प्रेस गर्ने बेला चाहिँ तपाईँको अलिकति तलमाथि भएको ठाउँमा राख्यो भने के हुन्छ, उसलाई थिच्ने बेला के हुनसक्छ, पछाडि चाहिँ भुइँमा कुनै चिजले चाहिँ घोचेर अझ जटिल हुनसक्छ या ढाड भाँचिन सक्छ। अब मात्र के हो भने यदि स्विमिङ पुलमा पानी खाएर डुबेर ऊ चाहिँ बेहोस भएको छ भने चाहिँ अलिकति उतानो चाहिँ तलतिर चाहिँ उतानो पारेर गर्नु पर्छ त्यो अवस्थामा चाहिँ, ठिक छ। अरू बेला चाहिँ तपाईँको चाहिँ अलिकति इन्क्लाइन भएको चाहिँ स्विमिङ पुलमा चाहिँ त्यसरी पानी खाएर भएको भए चाहिँ अलिक इन्क्लाइन राखेर गर्न सक्ने भयो। अरू अरू ठाउँमा भइदियो भए यस्तै प्लेन सर्फेसमा राखेर तपाईँले चेस्ट कम्प्रेस गर्न सकिन्छ है, छातीमा थिचेर गर्नु। अर्को भनेको जति सक्दो चाँडो चाहिँ मुटु र फोक्सो सञ्चालनको लागि सिपिआर दिनुहोस् भनेको छ। जति सक्दो उसलाई चाहिँ सिपिआर चाहिँ सुरु गरिहाल्नु पऱ्यो, किन अलिकति मात्र ढिला भयो भने पनि मान्छे चाहिँ मृत्यु हुन सक्छ है। अर्को भनेको निरन्तर 30 पटकसम्म छाती थिच्नुहोस् भनेको छ। यो चेस्ट कम्प्रेस गर्ने बेला यसरी चाहिँ 30 पटकसम्म चाहिँ दिने भनेको छ। अब यो म डेमोन्स्ट्रेसन गरेर देखाउँछु, त्यसपछि तपाईँहरूलाई सजिलो हुन्छ है। अनि अर्को भनेको 2 पटक कृत्रिम सास दिनुहोस्। 30 पटक दिनुभयो, दिइसकेपछि तपाईँले कति दिनु पऱ्यो, 2 पटक चाहिँ फेरि के गर्नु पऱ्यो, मुखमा मुख जोडेर सास दिनु पऱ्यो है। अनि त्यसपछि चाहिँ सिपिआर निरन्तर जारी राख्नुहोस्। त्यसपछि फेरि सिपिआर तपाईँले गर्नु पऱ्यो। सिपिआर गर्ने भनेको पहिला छाती थिच्ने, सास दिने, छाती थिच्ने, सास दिने, नबाचुन्जेल है। त्यो नबाचुन्जेल भनेको ऊ मर्नु तपाईँको हस्पिटलमा कि डक्टरसम्म नपुगुन्जेल कि चाहिँ ऊ होसमा नआएसम्म। यदि होसमा आइहाल्यो या उसले खोक्न थाल्यो या उसलाई अप्ठ्यारो भएर जिउ चलाउन थाल्यो भने चाहिँ बिउजियो, त्यसपछि तपाईँलाई सिपिआर गर्न जरुरी भएन। तर हस्पिटल चाहिँ एटलिस्ट के गर्नु पऱ्यो, लानै पऱ्यो, ठिक छ है। अनि त्यसपछि कृत्रिम सास दिने चाहिँ प्रक्रिया तबसम्म निरन्तर राख्नुहोस् भनेको छ जबसम्म के हुन्छ दक्ष चिकित्सा सेवा नपाउन्जेलसम्म। मैले अघि नै भनेँ नि, हस्पिटल यहाँबाट लाँदा लाँदा लाँदै एम्बुलेन्समै के हुनसक्छ, मान्छे मर्न सक्छ। त्यही भएर चाहिँ एम्बुलेन्सभित्र पनि के हुनु पऱ्यो, फर्स्ट एड गर्ने मान्छे के हुनुपर्छ, अनिवार्य हुनुपर्छ। फर्स्ट एड गर्दै गर्दै उसलाई सिपिआर गर्दै गर्दै चाहिँ एम्बुलेन्समै गर्दै गर्दै हस्पिटलसम्म लानुपर्ने हुनसक्छ। त्यही भएर चाहिँ यो चाहिँ अनिवार्य हुनु पऱ्यो। घाइतेले आफै सास नफेरुन्जेलसम्म, मैले अघि नै भनेँ नि, कहिले छोड्ने त भन्दा जब ऊ चाहिँ अप्ठ्यारो भएर अलिकति खोक्न थाल्यो या चाहिँ उसलाई चाहिँ चल्न थाल्यो भने अब बल्ल के गर्ने, उसलाई अब सिपिआर गर्न छोड्ने, ठिक छ। आफू पूर्ण रूपमा कार्य गर्न नसके अरू गरी नथाकेसम्म, आफूले चाहिँ गर्दा गर्दै थाक्यो अब भने अरूलाई चाहिँ जिम्मा लाउने बेला मात्र आफूले छोड्ने, नभए चाहिँ गर्नै पर्यो। किनभने तपाईँ छोड्नुभयो, तपाईँले थाक्यो भनेर तपाईँले सिपिआर गर्न छोड्नुभयो भने त्यो मान्छे चाहिँ बाँच्न लागेको पनि मर्न सक्छ फेरि है। त्यही भएर चाहिँ तपाईँले छोड्न चाहिँ पाइँदैन, ठिक छ। ओके,
सर एउटा क्वेसन है, यो मुटु र फोक्सो जुन सञ्चालन बन्द भएको कति टाइमभित्रमा सिपिआर दिइसक्नुपर्छ भन्ने पनि होला नि त।
ओके हो, यो चाहिँ हामीले चाहिँ 5 मिनटभित्रमा भनेर भन्छौँ होइन। अब 5 मिनटभित्रमा तपाईँको कति भ्याउन सक्नुहुन्छ होइन। जस्तो चाहिँ अब तपाईँ मान्छे चाहिँ तत्कालै चाहिँ मान्छे चाहिँ बेहोस भयो, बेहोस भइसकेपछि तपाईँ स्ट्यान्ड बाई हुनुहुन्छ भने चाहिँ त्यो टाइम पिरियडमा, त्यो पिरियडमा चाहिँ गोल्डन टाइम भन्छ, त्यो टाइम पिरियडमा तपाईँले दिन सक्नुभयो भने त्यो सजिलो भयो।
होइन, अब त्यो टाइम पिरियडभित्रमा तपाईँ भ्याउनु भएन, तर अलिक ढिला पुग्नु भयो भने एटलिस्ट तपाईँ सुरु गर्नुहोस् होइन, तपाईँ त्यो हस्पिटलसम्म पुर्याउनुहोस्। अब बाँचे नबाँचे पनि होइन, तपाईँले छोड्नुभयो भने त नबाँच्ने नै भयो, तर एटलिस्ट तपाईँले गर्नुभयो भने चाहिँ बाँच्ने सम्भावना भयो। त्यही भएर चाहिँ गोल्डन टाइम चाहिँ 5 मिनटभित्र हो, तर तपाईँले पछाडि भए पनि तपाईँ चाहिँ यदि देख्नुभयो भने गर्न चाहिँ सक्नुहुन्छ है। जस्तो चाहिँ मैले चाहिँ यो हाम्रो भूकम्प आएको दिनमा चाहिँ यहाँ ल्याएको थियो कि 4जना चाहिँ मान्छे ल्याएको थियो, त्यो बेला मैले सिपिआर ट्राई गरेको थिएँ, तर चाहिँ बाँच्न चाहिँ बाँचेन, त्यो पहिल्यै मरेर ल्याएको थियो, त्यही भएर चाहिँ केही गर्न चाहिँ सकेन। त्यो बेला चाहिँ 4जना चाहिँ यहीँ थियो, यो तलको हलमै राखेको थियो, मैले सिपिआर गरेको थिएँ, तर चाहिँ केही गर्न सकेन किनभने त्यो ढिला भइसकेको थियो। तर गर्न चाहिँ आफूले चाहिँ
त्यो ढिला टाइम चाहिँ कति जस्तो 5?
त्यही त 5 पछाडि चाहिँ अलिक ढिला हुँदै जान्छ। नर्मली के हुन्छ भने यो ब्रेनको चाहिँ जुन छ नि, यो ब्रेनको सेल चाहिँ 5 मिनट पछाडि चाहिँ डेड हुँदै जान्छ। डेड भइसकेपछि ऊ मर्ने सम्भावना चान्सेस धेरै हाई हुँदै जान्छ। त्यही भएर त्यो पछाडि भयो भने नर्मली गाह्रो हुन्छ, होइन भने चाहिँ त्यो टाइम पिरियडमा चाहिँ तपाईँले बचाउन चाहिँ सक्नुहुन्छ। ओके, अब गर्ने तरिका चाहिँ यो है। पहिले जस्तो चाहिँ पहिला तपाईँले हेर्नुभयो भने अघि नै भने जस्तै चाहिँ पहिला होसमा छ छैन हेर्ने, त्यसपछि सास जाँच्ने, सास जाँच्दाखेरि सास देखिन, सास नदेख्ने बित्तिकै तपाईँले के गर्नु पर्यो, मान्छेलाई चाहिँ तपाईँ गुहार पनि माग्नु पर्यो, सँगसँगै तपाईँले सिपिआर सुरु गर्नु पर्यो इमिडिएटली है। गर्नलाई चाहिँ के गर्नु पर्यो, यो हात यसरी तपाईँले राख्नुहोस् है, यसरी चाहिँ यसरी राख्न सक्यो, ठिक छ। अनि यो भाग छ नि, यो भागले चाहिँ तपाईँले चाहिँ छातीको यो निप्पल छ नि, यो निप्पलको बिचमा, यो निप्पलको चाहिँ तपाईँको ठ्याक्कै बिचमा यहाँनिर तपाईँले कम्प्रेस गर्ने र राख्ने बेला चाहिँ तपाईँको यो घुँडा टेकेर यो हातलाई तपाईँ स्ट्रेट राख्नुहोस् 90 डिग्री है, यसरी स्ट्रेट राखेर यसरी चाहिँ तपाईँले कम्प्रेस गर्ने, ठिक छ। यो यसरी कम्प्रेस गर्दाखेरि, यसरी कम्प्रेस गरिसकेपछि तपाईँको चाहिँ टाइम टाइममा तपाईँले चाहिँ छाती पनि हेर्नुपर्ने हुन्छ उसको चाहिँ, र सँगसँगै तपाईँको 30 पटक तपाईँ थिचिसकेपछि तपाईँको के गर्नु पर्यो, 2 पटक सास दिनु पर्यो, त्यसपछि फेरि के गर्नु पर्यो, तपाईँको चेस्ट कम्प्रेस सुरु गरिहाल्नु पर्यो। कहिलेसम्म, होसमा नआएसम्म, ठिक छ। ओके, ल टिनेजको केटाकेटीहरू छन् भने उनीहरूलाई चाहिँ एक हातले गरे पनि पुग्यो, वयस्क मान्छे अलिक ठुलो मान्छे हो भने 2 हातले, केटाकेटी भयो भने एक हातले, र सानो बच्चा छ भने तपाईँको दुईवटा औँलाले या तिनवटा औँलाले त्यसरी पनि गर्न सकिन्छ, ठिक छ, इन्फ्यान्टको चाहिँ है। अब यो चाहिँ हामीसँग चाहिँ केटाकेटीको चाहिँ छैन, यो बच्चा छ, ठुलो मान्छे छ, हामी दुई बच्चा र ठुलो मान्छे दुवैलाई चाहिँ हामी प्र्याक्टिकल चाहिँ गर्छौँ है त। ओके, ल अब केही छ यसमा चाहिँ जस्तो अझै कुरा गर्नुपर्ने सरले जस्तो केही प्रश्नहरू छ भने गरौँ, होइन भने हामी प्र्याक्टिकलको लागि चाहिँ अगाडि जान्छौँ। अब उतातिर हाम्रो प्र्याक्टिकल छ।
सबैभन्दा पहिले चाहिँ नमस्कार, म विजेन्द्र महर्जन, म के उहाँलाई सहयोग गर्न सक्छु भन्ने अनुमति मागेको, मैले सहयोग गर्न सक्छु भन्ने कुराहरू अब आउनु पऱ्यो कि घाइते लडेर छ, म सेफ्टी छु, यसो खतरा के छ भनेर हेर्नु पऱ्यो है। प्राथमिक जाँचमा खतरा के छ छैन भने चाहिँ अब यहीँबाट चाहिँ दाई ए दाई भनेर बोलाउनु पऱ्यो। त्यसपछि मैले खतरा हेरेपछि होस जाँच्दैछु है, दाई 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 बोल्नु चाहिँ पर्छ है। हामी के गर्छौँ भन्दाखेरि बोल्दैनौँ, के हुन्छ अब पिटे जस्तो भयो, त्यही भएर होस छैन, हजुरले चाहिँ एम्बुलेन्सलाई फोन गरिहाल्नुहोस् भन्नु पऱ्यो। बोलाउने झक्झकाउने काम गऱ्यो, होस छैन, एम्बुलेन्स बोलाइहाल्नुहोस् है तपाईँले भनेर। धेरैजना मान्छे भने कसले बोलाउने कसले बोलाउनुहुन्छ हजुरलाई है, मैले पोइन्ट आउट गरेको छु, उहाँले गर्नुहुन्छ। अनि त्यसपछि अब चाहिँ यसरी बायाँ मारेर खुल्ला गर्ने, निधारमा एक हात राख्ने, यसरी बायाँ मारेर खुल्ला गरिसकेपछि यसरी हामी कान चाहिँ यहाँ लग्छौँ, आँखा चाहिँ छातीतिर र चिसो तातो के छ यहाँ सुन्ने पनि काम गर्छौँ है। र हामी चाहिँ गन्ती गर्छौँ 1 2 3 4 5 6 7 8 9 10। अब सास छैन। तपाईँहरूले यो चाहिँ तपाईँहरूको पनि जाँच गराउँछौँ कस्तो हुन्छ भनेर है। अब यसरी हेर्दाखेरि सास फेर छ छैन थाहा हुँदैन कि, तर यसरी हेऱ्यो भने चाहिँ थाहा हुन्छ है। लुक लिसन फिल गर्नु। यति भइसकेपछि अब चाहिँ सास छैन भनेपछि यहाँ G5 भन्नुहुन्छ है, करङ सन्धि। महिलाहरूको चाहिँ ठ्याक्कै करङ सन्धि छ नि, ठ्याक्क महिलाहरूलाई चाहिँ यो ब्रेस्टले गर्दाखेरि छ नि त्यो निप्पल लाइन थाहा पाउनु गाह्रो हुन्छ, जेन्ट्सहरूको थाहा हुन्छ। ठ्याक्क बिचमा चाहिँ यो हातको हड्को चाहिँ यसरी राख्ने, अनि अर्को यसरी महिलामा भयो भने चाहिँ दुई औँला यसरी नाप्ने है यसरी। र यो चाहिँ एकदम 90 डिग्री आफू यसरी अगाडि आउनु पर्यो। अब कतिपल्ट थिच्ने भनेको थियो?
30।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। नाक बन्द गर्ने, छोड्ने, आफूले यता पनि हेर्ने है। यसरी फेरि 1 2 3 4 5 6 7 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यसरी दिँदै गर्दाखेरि यदि घाइते चलमलाउन थाल्यो, घाइतेको अनुहारमा रातोपना आयो भने अब हामी चाहिँ सुरक्षित आसनमा राख्छौँ, रिकभर पोजिसनमा।
अनि त्यो प्रेस गर्दा चाहिँ कतिको बलले प्रेस गर्ने, कतिको बलले सम्म?
यो वयस्कलाई हामी छ नि धेरै पनि होइन, धेरै धेरै इन्च भन्छ, त्यो नापिराख्न सक्दैन। हामीले यहाँ धेरै बेस गरे पनि ठिक्क के जुन हात छ नि मैले यसो राखेँ नि, ठिक्क दिनु पऱ्यो। सानोलाई फेरि दिने तरिका यसो होइन, सानोलाई एक हातले केटाकेटीलाई भन्छ भने शिशुलाई हामी अर्कै तरिकाले गर्छौँ। यो वयस्क मान्छे है, फेरि
धेरै थिच्नु भएन, धेरै थिच्दाखेरि फेरि यो
वयस्क हाम्रो चाहिँ
त्यही अँ।
हाड भाँचिन सक्छ भनेको दाँतो टाइममा।
एज मरेन वयस्क त्यो भनिसक्यो, वयस्क केटाकेटी र शिशु तिनवटा हामी छुट्याउँछौँ। अब वयस्कलाई चाहिँ अलिकति थिच्दाखेरि जान्छ, मजाले जान्छ क्या। हस्पिटलमा तपाईँहरूले देख्यो होला होइन, कहिले काहीँ देख्न सक्नुहुन्छ। सिपिआर भनेको लास्टमा पनि सिपिआरै गरिन्छ। तपाईँको अब बिरामी लग्यो, एकचोटि सिपिआर गर्छु भनेर एउटा चाहिँ अथोराइज फर्म भर्नु छ, त्यसपछि सिपिआरै त्यहाँ गर्छ। अनि चाहिँ त्यहाँ सास चाहिँ अर्कोले यसो थिचेर दिनुहुन्छ, त्यो चाहिँ हामीसँग मात्रै हो। स्थानीय सुरक्षा भनेको हामी अघि चाहिँ सिपिआर गरेको थिएँ होइन, अब सास आ जस्तो भयो, उहाँले चाहिँ यो आँखा छ नि यो परेर जुमजुम गर्नु थाल्यो, अनि चाहिँ अनुहार चाहिँ अब उहाँ रातोपना आयो, अनि छाती तलमाथि भएको छ भने अब चाहिँ सुरक्षित आसनमा राख्ने। सबैभन्दा पहिले चाहिँ अघि यसरी
लेफ्ट उल्टो पऱ्यो
यो यहाँ छ नि दिएको थियौँ, अब चाहिँ 90 डिग्री, सबैभन्दा पहिले चाहिँ 90 डिग्री यो हातलाई यसरी राख्ने, अनि अपोजिट हात भन्छौँ हाम्रो यो, तपाईँ दाहिनेतिर हुन्छ ठ्याक्कै देब्रे हात उता भयो नि, यसरी फुल लक गर्ने, अनि यो नछोड्ने, अनि यो खुट्टा चाहिँ बिस्तारै यसरी खुम्चाउने, अनि आफू चाहिँ सर्नु पऱ्यो, यो नछोड्ने, यसरी बिस्तारै तान्ने भने मजाले आउँछ। अब यो भइसकेपछि खुट्टालाई चाहिँ यसरी, अनि यो हात छ नि जुन यसो 90 डिग्रीलाई के भयो यहाँनिर लक हुन्छ, त्यो लकलाई चाहिँ सिधा गर्ने, अनि यो यहाँ चाहिँ टाउको चाहिँ ठ्याक्क सिरानी मिल्दैन, यो जुन हामीले यो हात यसरी राखेको थियौँ नि ठ्याक्कै त्यहाँ सिरानी हुन्छ, हेर्नु उसको यस्तो हुन्छ, मेरो यसो भनेपछि ठ्याक्क अपोजिट हुन्छ नि यसो। अनि बाहिर खुल्ला गर्ने, जति पनि बान्ता गर्छ नि त्यो सबै तल जान्छ, अनि कानभित्र छिर्ने त्यस्तो डर हुँदैन। अनि यो मान्छेलाई अचेत होइन, अब बेहोसमा त के हुन्छ, उसले त जुरुको उठ्न सक्दैन, यसरी आएपछि पुरै यसरी चाहिँ हामीले लगभग कति मिनट राख्नु पर्ला जस्तो हुन्छ, कति मिनट राख्नु पर्ला जस्तो हुन्छ तपाईँहरूले भन्नुहोस् त। अनि अर्को भनेको न्यानो, यो चाहिँ हामीले 25 देखि 30 मिनटसम्म यसरी राख्न सक्छौँ। टाउको चाहिँ नछोप्ने, यसरी न्यानो बनाएर कहाँ लैजानु पर्यो, हस्पिटल लैजानु पर्यो। तर हामी चाहिँ यसरी मजाले यसरी सुत्नुहोस्, घरमा एकदम निन्द्रा आउँछ। आज तपाईँहरूले यो अभ्यास गरेर जानुहोस् घरमा, दिनभरि थकान बाइमा जति खुला भयो त्यति सजिलो हुन्छ। दिनुहोस् भनेर नानु, अनि लिने बेलामा पनि नानु बाबु भनेर यसो भन्नु पऱ्यो, बाबु बाबु भन्यो भने अनि यसरी राखेपछि बाबु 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 भनेको यो मैले होस जाँच्ने काम गरेँ, होस छैन भनेर भनिहाल्नु पऱ्यो।
बच्चालाई माया पनि गर्नुपर्छ क्या।
तपाईँको बच्चाको होस छैन, एम्बुलेन्स बोलाइहाल्नुहोस् भन्नु पऱ्यो, आफूले चाहिँ यहाँ हेर्नु पऱ्यो। यसो बाबु भनेपछि कि चलमलाउने हुन्छ। अनि यो पछाडि मैले गरेँ नि यो टाउको ला हुन्छ नि बजारको यहाँ हुन्छ, वयस्क मान्छेलाई झक्झा जस्तो उसलाई यसरी पिट्नु भएन, त्यही भएर हामीले यहाँ चाहिँ यसो गरेको है। यति छै। अब के छ, होस छैन भन्ने कुरा हो। अब हामीले सास जाँच्न के गर्नु पर्यो, यसरी जाँच्न पनि सक्छौँ, तर हामीले एउटा सम्म भुइँमा फोहोर छ भने सल रुमालहरू राख्नुपर्ने हुनसक्छ, या यस्तो हुनु पर्यो है, टेबल चाहिँ छ भने त्यस्तो माथि राख्नु पर्यो।
ठुट्टा नै
अनि त्यसपछि सास जाँच्ने कुरा भइहाल्यो। बच्चाहरू के हुन्छ, शिशुहरूको चाहिँ बायुमार्ग चाहिँ खुला हुन्छ, यसो गरेर आफै खुला हुन्छ। त्यो चाहिँ सास जाँच्ने काम गर्नु पर्यो। छैन भने चाहिँ अब हेर्नुहोस् है, ठ्याक्क निप्पल लाइनको बिचमा यो यहाँ निप्पल लाइन छ, यहाँ तपाईँले छान्नुहोस्, यहाँ छ होइन, नभए चाहिँ दुईवटा औँला माथि ठ्याक्क यहाँनिर यसरी 1 2 3। यो गर्नुभन्दा अगाडि शिशु र वयस्क फरक हुन्छ, यसलाई चाहिँ इनिसियल ब्लो भनेर दुई ब्लो दिन्छ है।
बच्चाको चाहिँ यो नाक र मुख छ नि सानो हुने भएको भएर चाहिँ तपाईँको नाक थिचिराख्नु नपर्ला कि, हाम्रो मुख ठुलो हुन्छ, त्यही भएर चाहिँ एकैचोटि त्यसमा चाहिँ भएको भएर
हामीले छ नि गर्छौँ नि, त्यसलाई मात्रै ब्लो गर्ने है, फेरि फु गऱ्यो भने फेरि फोक्सो फुट्न सक्छ है। अनि त्यसपछि अब कतिपल्ट थिच्ने होला भन्नुहोस् त? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30।
15
यसरी हामी सास थिच्दै सास दिँदै हस्पिटल लैजाने काम चाहिँ गर्छौँ। यदि बच्चा चलबलाउन थाल्यो भने अनुहार अघि जस्तो भने नि रातो बना त्यस्तो आयो भने चाहिँ यो बच्चालाई चाहिँ के गर्नु पर्यो, सुरक्षित आसन भनेर यसरी राख्नु पर्यो। यसरी राखेर चाहिँ हस्पिटलतिर चाहिँ लैजानु पर्यो।
ल
यो शिशुको भयो, वयस्कको भयो। अब हामी ग्रुप छुट्याइहालौँ।
ल ग्रुप छुटाउँ है एकचोटि। ग्रुप छुटाउनलाई चाहिँ 1 2 गरेर छुटाउँ,
अब 1 2 है,
2 3
1 1 1 1 2 1 है,
1 2 1 2 गर्नु पऱ्यो है।
A 1 1 1
2
2
1
1
आफ्नो नम्बर याद गर्नु है।
1 2 1।
1 सबै उता जाउँ, 2 जति यता बस्नु तपाईँ 2मा पुग्नु।
नमस्कार भनेर ल गरौँ न, तिमी गर्ने के छ, म छु नि, म सिकाइहाल्छु नि।
होइन तिमी
मिस्टेक केही प्रब्लम छैन, मिस्टेक स्माइल के पर्ने भन्छ हो क्या।
म
अब मिस्टेक गर्नु पर्यो, अब म सिकाइहाल्छु नि। ल म के गरेर सही गर्न सक्छु?
तिमी बस, म गरिदिन्छु।
ल सही गर्छु।
एउटा चाहिँ गरिदिनु अनि
अब बोलाउने होस् न, एम्बुलेन्स बोलाउने, ल एम्बुलेन्स बोलाउने होइन।
तिम्रो तिम्रो गाह्रो मान्छे।
अब होस् छैन भने अब बायुमार्ग खुला गर्ने, ल बायुमार्ग खुला गर्ने, बायुमार्ग खुला गर्ने, दुवै खुट्टा टेक, दुवै खुट्टा टेक, कुइना टेक, यसो कुइना टेक त यहाँनिर राख्ने। अब सास जाँच त यो माथि तल है, ल सास हेर त, पेट हेर त कस्तो हुन्छ, तल माथि हेर। एकजना सुत, यो प्रारम्भिक जाँच भनेपछि नि इनिसियल एसेसमेन्ट त्यो गर त, सास हेर त, बायुमार्ग खुला गरेर सास जाँच्ने काम गरेर त सुत एकजना त्यहाँ चस्मा निकाल है। सास छ कस्तो हुन्छ? अब त्यहाँ त्यो सुरक्षित आसन गर। हटेपछि त्यो अहिले उयो सास जाँदैन, गल्ती सास ऊ मुनि गल्ती सास उल्टा भयो, दाहिने हात दाहिने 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 हात ल तिम्रो दाहिने हात देऊ न, यो दाहिने हात तिम्रो तिम्रो
बायाँ बायाँ बायाँ
दायाँ दायाँ भन्छ, दायाँ। अब खुट्टा खुम्चाऊ, खुट्टा खुम्चाऊ, पख यहाँबाट खुम्चाऊ, खुम्चाऊ, तिम्रो यता यता ल अब तान त आउँछ, मजाले आउँछ, आयो अझ अझ तान। ल अब यो हात 90 डिग्रीमा मिलाउ, 180 डिग्रीमा सिधा सिधा राख। हातमा सर्दी झस्के अनि छौटुटी झौटुटी बेच्छु, झौटुटी अनि झस्के कुमे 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 ठ्याक्क होस् नि। एम्बुलेन्स सर्टी बाइकमा चाहिँ खुला
मिलेछ कि छैन
हजुर हजुर। त्यो पार्ट नि उल जिमा ओ मन्त्र छु सास मरेको नि होस् त्यो है सो अन मिका क्वाठेसो आछ्या मतलब ओ लाइट 90 डिग्री 90 डिग्री। ठिक छु। आ औ जोरे छैन लक या फुल लक, यो हाफ लक अनि फुल लक है। फुल लक अनि ठन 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 कुम्चे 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 आ छिसो सरे सरे आसपास अनु अनु ठन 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 साल साल वइ मोला वइ का मजा मोला टुटी बाँचु टुटी बाँचु
आशा।
अर्को चाहिँ यो सानो इन्फ्यान्ट जुन छ त्यो भनेको चाहिँ सानो बच्चाहरू, 1 वर्ष मुनिका बच्चाहरू हुन्छन्। यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ होस जाँच्यो, सास जाँच्यो, सबै गर्दाखेरि होसै थिएन, सास पनि थिएन, भनेको मुटु चलेको थिएन या चाहिँ उसको सास पनि चलेको थिएन, फोक्सो पनि चलेको थिएन। त्यसमा चाहिँ हामी के गर्यौँ, सिपिआर गऱ्यौँ होइन। पहिला के गर्यौँ, होस जाँच्यौँ, खुट्टामा चाहिँ पैतालामा हामीले चाहिँ अलिकति चाहिँ काउपट्टि लायौँ। यदि होसमा छ भने चाहिँ खुट्टा चलाउने भयो, छैन भने चाहिँ चलाउँदैन। त्यसपछि के गर्यौँ हामीले, होस छैन भने थाहा पाउने बित्तिकै इमिडिएटली हामीले सुरु गर्नु पऱ्यो के, सिपिआर। सिपिआरको लागि चाहिँ हामी के गर्यौँ, प्लेन सर्फेसमा राख्यौँ। त्यसपछि के गर्यौँ, प्लेन सर्फेसमा पहिलो सुरुमा उसलाई चाहिँ प्लेन सर्फेसमा राखिसकेपछि दुई पटक उसलाई फु गर्ने। दुई पटक फु गरिसकेपछि अनि चाहिँ यो निप्पलको बिचको भागमा दुईवटा औँलाले के गर्ने, थिच्ने। कति पटक, 30 पटक। त्यसपछि के गर्ने, फेरि सास दिने। कति पटक, दुई पटक। अब होस आइरहेको छैन, फेरि के गर्ने, फेरि दुई यसरी चाहिँ थिच्नु, दुई औँलाले थिच्नु पऱ्यो। कति पटक, 30 पटक। अब फेरि के गर्नु पऱ्यो, सास दिनु पऱ्यो। कति पटक, दुई पटक। अब यसरी यो साइकलमा गर्दा गर्दै होस आयो भने होसमा चाहिँ हुँदा हुँदै पनि उसलाई चाहिँ हस्पिटल त पुर्याउनै पर्यो, किनभने हस्पिटलको चाहिँ टोटल हामी डक्टर होइन, हामीले बच्चालाई केयर मात्र गरे हो, हस्पिटलसम्म नपुग्दासम्मको केयर मात्र गरे हो। त्यही भएर उसलाई चाहिँ हस्पिटल त पुर्याउनै पर्यो होइन, होस आए पनि नआए पनि, ठिक छ। आएन भने पनि हामी हस्पिटल लाने बेला पनि, हस्पिटल लाँदा लाँदै पनि के गर्नु पर्यो, सिपिआर चाहिँ के गर्नु पर्यो, दिनै पर्यो है। एम्बुलेन्समा जाँदा जाँदै पनि तपाईँले चाहिँ यो दिनै पर्यो। यो ब्रेक गर्नुभयो भने मान्छे चाहिँ मर्न सक्छ। अघि नै उहाँले सोध्नुभयो नि, फेरि तपाईँले ब्रेक गर्नुभयो, हस्पिटल नपुग्दैसम्म चाहिँ ब्रेक गर्नुभयो भने हस्पिटल नपुग्दै चाहिँ मान्छे मर्न सक्छ, बच्चा मर्न सक्छ। त्यही भएर चाहिँ यो बच्चालाई चाहिँ तपाईँले त्यही अनुसारको केयर गर्नु पर्यो, ठिक छ। भोलि अलिक बिहान आउनुहोस्, गर्दा पनि हुन्छ। यहाँ ठुलो मान्छेको यहाँको सबै यहाँ सामान यहीँ हुन्छ, प्र्याक्टिस गर्न पाउनुहुन्छ, ठिक छ। ओके ल, हस्, thank you तपाईँहरूको। हामीले पहिला चाहिँ बच्चा चाहिँ अप्ठ्यारो भइरहेछ, मान्छे त्यो आफ्नो आमालाई या चाहिँ उसको बाबालाई थाहा छैन बच्चा के भइरहेछ भनेर। उसले के भन्यो, तपाईँ फर्स्ट एडर होइन, तपाईँलाई चाहिँ एकचोटि हेरिदिनु नि मेरो बच्चा के भइरहेछ भनेर सोध्नुभयो है। सोधिसकेपछि अब तपाईँले के गर्नुहुन्छ, यो बच्चा पाउनुभयो, तपाईँले चाहिँ बच्चालाई चाहिँ राम्रोसँग समाएर बसाउनुहुन्छ होइन, राख्नुहुन्छ। त्यसपछि के गर्नुहुन्छ, बोलाउनुहुन्छ, बाबु बाबु गरेर। धेरै ठुलो बोलायो भने के हुन्छ, कान फुट्न सक्छ। त्यही भएर चाहिँ सकिन्छ भने चुट्की मात्र मारे पनि भयो है। यसरी चुट्की लाउनुहोस्, सुन्छ कि सुन्दैन, काउकुटी लाउनुहोस् है। यसरी काउकुटी लाउँदा के हुन्छ, यदि होसमा छ भने चाहिँ खुट्टा चलाउँछ, होसमा छैन भने नचलाउनु पनि सक्छ है। अब धेरै कुरा कारणले गर्दाखेरि बच्चा होसमा छैन भन्ने पनि हुनसक्छ। जस्तो बच्चाको घाँटीमा चोकिङ भइरहेको होला, भनेको गुच्चा केही खायो, घाँटीमा गएर अड्क्यो होइन, या चाहिँ उसको कुनै अरू कारण हुनसक्छ जसको कारणले चाहिँ बेहोस भइरहेछ है। बेहोस धेरै कारणले हुनसक्छ, तर बेहोस भयो अब होइन। अब होसमा गएर जाँच्यो, होस जाँच्दाखेरि के भयो, होसमा थिएन, होसमा छैन भने अब के गर्नु पर्यो, बच्चालाई के गर्नु पर्यो, हजुर सिपिआर गर्नु पर्यो है। सिपिआर गर्नलाई के गर्नु पर्यो, बच्चालाई चाहिँ के गर्नु पर्यो, प्लेन सर्फेसमा भुइँमा राख्नुहोस्, ठिक छ, भुइँमा राख्नुहोस् जति सकिन्छ छिटो। बच्चालाई के गर्नु पर्यो, हेड टिल च्यु अप है। यो हातले चाहिँ के गर्ने, मेरो बसाइ हेर्नुहोस् है, म दुइटै खुट्टा चाहिँ घुँडा टेकेर बसेको छु। हेड टिल भनेको यो निधारमा चाहिँ थिचेर चाहिँ अलिकति टाउकोलाई चाहिँ उठाइदिने, यो दुई औँलाले उठाइदिने, ठिक छ। त्यसपछि दुईचोटि है फु गर्ने, ठिक छ। फु गरिसकेपछि के गर्नु पर्यो, अब होसमा कहिलेकाहीँ चाहिँ के हुन्छ भने यदि सास चाहिँ उसको सासमा अड्किरहेको छ या केही भएर चाहिँ बसिरहेछ भने चाहिँ बच्चालाई दुईचोटि फु गर्ने बित्तिकै होसमा पनि आउनु सकिन्छ इनिसियल ब्लोमै होइन। इनिसियल हामीले दुईचोटि ब्लो गर्दाखेरि नै आउनु पनि सक्छ। यदि आइहाल्यो भने ठिकै छ, आएन भने के गर्ने, यही अवस्थामा अब के गर्नु पर्यो त, यो निप्पलको बिचमा है, यो औँला यसरी राख्दाखेरि यो अर्को चोर औँलाले थिचिरहेछ, छोइरहेको छैन नि, त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ यो औँलाले चाहिँ यसरी ब्यालेन्समा नछुने भएको भएर यो औँलाले थिच्यो भने चाहिँ छुन सक्ने भएर यो दुईवटा औँलाले यसरी चाहिँ राख्न सक्ने भयो है। यसरी राखेर अब के गर्नु पर्यो, यो निप्पलको ठ्याक्क बिचमा यसरी तपाईँले थिच्नुहोस्। कति पटक, 30 पटक। 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 17 18 19 20 21 22 24 25 26 27 28 29 30, ठिक छ।
यसरी चाहिँ गर्नु पर्यो। कतिपटक गर्नु पर्यो त? नाइ, कतिचोटि 30 पटक गरिराख्ने त? कहिलेसम्म यो चाहिँ काम गरिराख्ने? हस्पिटल नपुगेसम्म। अर्को भाइ कहिलेसम्म गरिराख्ने? कति पटक गरिराख्ने यो चाहिँ? छाती थिच्ने 30 पटक होइन, तर कतिचोटि 30 पटक यो साइकल चाहिँ गरिराख्ने भनेको हो। जबसम्म सास निस्किँदैन, जबसम्म हस्पिटलमा पुग्दैन, जबसम्म आफू थाक्यो र अरूलाई चाहिँ पास गर्नु पर्ने अवस्था आउँदैन तबसम्म गर्नु। जस्तो तपाईँ थाक्नुभयो, होसमा मान्छे छैन भने अर्कोलाई भए पनि गराउनु पऱ्यो क्या। तपाईँ थाक्नुभयो, गर्नै नसक्ने स्थिति आयो भने तपाईँ छोडिदिनुहोस्, अर्को कसैले गर्छ है, तर गर्नु चाहिँ पऱ्यो। होसमा नआउन्जेलसम्म, हस्पिटल नपुगेसम्म, तपाईँ आफै थाक्ने गरी नभएसम्म, ठिक छ। र यो प्रक्रिया चाहिँ तपाईँहरूले रिपिट गरिराख्नु पऱ्यो। अब यसरी चाहिँ हस्पिटलसम्म पुर्याउनु पर्ने हो। बच्चाहरू चाहिँ पहिला पहिला चाहिँ के छ, बाल मृत्यु दर एकदमै हाई थियो, याद छ तपाईँलाई? थाहा छ? कतिपय थाहै हुँदैन। पहिला पहिला बच्चाहरू सानैमा मर्ने धेरै छन्, अहिले चाहिँ अलिक कम भएको। त्यो बेला चाहिँ धेरै कारणले चाहिँ बच्चाहरू मर्ने हुन सक्थ्यो, तर यस्तै कुराहरू नजानेर पनि पहिला चाहिँ यस्तो भइरहेको हुन्थ्यो। हस्पिटल लाँदा लाँदै कहिलेकाहीँ चाहिँ हस्पिटल पनि लाँदैन त, वैद्यकोमा लान्थ्यो होइन। भनेपछि त्यो अवस्थामा ती बाटोमा लाँदा लाँदै मरिरहेको हुन्थ्यो। तर अहिले चाहिँ एटलिस्ट चाहिँ के गर्नु पऱ्यो, यो सिपिआर जान्यो भने सिपिआर गरेर हस्पिटलसम्म पुर्याउनु पऱ्यो, डक्टरसम्म पुर्याउनु पऱ्यो है। बच्चा बोक्ने हो, उहाँ हेर्नु त, उहाँले कसरी बच्चा बोक्नु भएको छ ल हेर्नु त, देखाइदिनु दिदी एकचोटि।
कति वर्षको एक्सपिरियन्स छ त्यहाँ?
बच्चा बोक्ने तरिका यसरी हो, राम्रोसँग बोक्नु होला है।
त्यहाँ एन्टीको कति वर्षको एक्सपिरियन्स
अनि बाबु पनि एक्सपिरियन्स गर्नु पऱ्यो नि त, अब त
मेरो त फ्युचरमा आउँछ अब।
फ्युचरमा आउँछ। यसै सकेको हिजो।
बाँकी छ मेरो टन्न बाँकी छ।
ल ठिक छ, ल ल गरौँ गरौँ, ल तिन तिनजनाको मिलाएर गरौँ, ल ल ल गरौँ गरौँ गरौँ। अर्कोले मागौँ, मागेर चाहिँ अनि त्यसपछि उसलाई चाहिँ हुन्छ। यहाँ बसेर गर्दा हुन्छ, घुँडा टेकेर बस्नु है, बस्नलाई चाहिँ फेरि घुँडा टेकेर
Excuse me.
Group group छिमी सोम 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 ग्रुप देखा माया गन्चुनि वन्छ बाबु अन्चुनि साथ छौ ग्रुप मिसे ल गरौँ गरौँ गरौँ।
न त यता आउँदा पनि हुन्छ, केही कन्जस्टेड भयो।
पहिला हेड टिल च्युअप गर्नुहोस्, दुई ब्लक गर्नुहोस्, त्यसपछि अनि चाहिँ सिपिआर गर्नुहोस् है, त्यसपछि चेस्ट प्रेस गर्नुहोस्। पहिला भुइँमा राख्ने, प्लेन सर्फेसमा राख्ने, टेबल भुइँ जे छ त्यहाँ राख्ने। अनि अर्को हातले चाहिँ तपाईँको यहाँ थिचिराख्नुहोस् टाउकोमा। अनि यो यहाँ हेर्नुहोस् है, यो चाहिँ कहाँ हुनु पर्यो त? हो, यो चाहिँ भुइँमा हुनु पर्यो। आरामले बस्ने होइन है, घुँडा टेकेर नानु, घुँडा टेक्ने, कम्फोर्टेबल चाहिँ घुँडा टेकेर हो काम गर्दाखेरि। यसरी चाहिँ गुड मर्निङ आसनमा होइन, फेरि यो गुड मर्निङ आसन पनि होइन, यसरी घुँडा टेकेर बस्नु पर्यो। यो त गुड मर्निङ आसन हो है। त्यहाँ अप्ठ्यारो छ भने यता बस्नु ल, यो सिधा माथि है, यसरी यसरी राखेर है ल गर्ने हो, सिधा यसरी।
यो हात चाहिँ यहीँ राखेर,
यो तपाईँको हात चाहिँ यसरी सिधा राखेर, ल धेरै नथिच्ने, ठिक्कको त्यो हात चाहिँ ननिकाल्ने, हात चेस्टमै राख्ने, फ्लो
यो हात चाहिँ सिधै राख्नुपर्ने कि यसरी राख्दा नि
होइन, यसरी राख्दा हुँदैन, प्रेस पुग्दैन है। साइकल चाहिँ कम्प्लिट गर्दै गर्नु है, सबैले चाहिँ एकचोटि पालै पालो गर्नु, दुई दुई पटक चाहिँ अभ्यास गर्नु है। एक हातले चाहिँ थिच्ने, यो हात चाहिँ यो त्यहाँ राख्ने, यो हात चाहिँ यो छ नि बहिनी, यो हात चाहिँ मजासँग चाहिँ भुइँमा हुनु पर्यो है, मजासँग भुइँमा गरेर। ल अर्को पालो अर्कोले गर्नुहोस्, ल प्र्याक्टिस गर्नुहोस् गर्नुहोस् गर्नुहोस्,
छु या
गर्नु गर्नु गर्नु। हेड टिल गरिराख्ने, मुखमा चाहिँ दुई ब्लो गर्ने, अनि त्यसपछि बल्ल चाहिँ चेस्ट प्रेस गर्ने है, छातीमा थिच्ने। अनि निप्पलको बिचमा, निप्पल छाम्नु त त्यसमा यहाँनिर छ होला हो, यहाँ छ होइन, ठ्याक्क बिचमा। गुड, ओके। छाती फुलेको हेर्नु है, फु गर्ने बेला छाती फुलेको पनि हेर्नु होला, छाती फुल्छ है, छाती फुलेको हेर्नु होला। गर्नु खै भाइ, गर्नु गर्नु, प्र्याक्टिस गर्नु, कसको पालो गर्नु गर्नु गर्नु।
लासित टी गुड।
राख्ने।
बाबु ठोकिले त्यो निपल्यो सिधा निपल्यो उठाएको निपल्यो सिधा उठाएको पछि निउ निपल्यो पछि निउ लाटा आको ठोक्ने छुरा मकुले छुचिसा छुपटी सुपटी चिसा आठुलो न्युले ला गुटिले ठी सोया गयो अवतार यानी। ओके ल, यो हात चाहिँ, यो हातले यहाँ थिच्नु पर्यो क्या, यो हातले, यो हातले गर्नु पर्यो। त्यो अप्ठ्यारो छ भने अरू बच्चाले चाहिँ घुमाइदिँदा हुन्छ, या आफू घुमेर गरे पनि भयो। एक हातले थिच्ने, हेड टिल गर्ने, यो औँलाले चाहिँ यसरी सिधा राखेर, गुड। कुन चाहिँ औँला चाहिँ उ हुन्छ, यसरी नगोच्नुहोस् है, यसरी चाहिँ नगोच्नुहोस् है, यसरी चाहिँ नगर्नु होला। यसरी थिचेर गर्नुहोस्, तर यसरी नगर्नुहोस् भनेको, यसरी घोच्ने काम चाहिँ नगर्नुहोस्, बच्चालाई घोच्ने काम चाहिँ नगर्नु होला यसरी। ल ल, घुँडा टेकेर बसेर गरिराख्नु न, ल गर्दै गर्नु, चेन्ज गर्दै गर्नु, पालो पालो गर्नु। घुँडा टेक्न कुनै अप्ठ्यारो नमान्नु, त्यो धेरै बलियो हुन्छ घुँडा चाहिँ। भयो, फेरि गर्नुहुन्छ भने रिपिट गर्नुहोस् है।
म केही हेल्प गर्न सक्छु?
होस् छ छैन नउठाउने, झक्झाउनु मात्रै यसो म सिकाइरहेको छु, झक्झाउने।
दाइ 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 दाइ,
ल हेलो, होस छैन भने के गर्नु पऱ्यो? एम्बुलेन्स बोलाउनु पऱ्यो। सास जाँच्ने,
एम्बुलेन्स बोलाउनुहोस् है।
हात ल 8, 9, 10, 11, 12, 13, 14, 15, 20, 21, 22, 23, 24, 25, 26, 27, 28।
नाक कान सुन्ने
सास है। हात हेर्नु ल, कति अहिले घुम्दैन नि, नघुम्दै ठ्याक्कै मिल्छ क्या, आवाज पनि राम्रो हुन्छ, खुम्च्यो भने मिल्दैन क्या। ठिक छ माला यो काउन्टमा 1 2 3 4 5 6 ठ्याक्कै दिनुपर्छ। नाक बन्द गर्नु,
अझ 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 अगाडिसम्म
लाचक्क
एकचोटि मात्र गरौँ है।
यसलाई यहाँ नराख्नु, यहाँ नराख्नु, यहाँ लुज भइरहेछ, यहाँ आँखा खानु न, आँ गरेर अझ अझ यहाँ लुज छ यहाँ।
लाचक्क ऊ लाटो
थोरै
ऊ लाटो।
दुई औँला यसो राख्नु, दुई औँला ल ल,
यो औँला छ नि यसो राख्ने, यसो राख्ने। अघि यो कुरा चाहिँ हेरेन होला, यसरी जहिले पनि यस्तो हुन्छ। अब हाम्रो औँला चाहिँ यसरी कहिले पनि नछुने हामी, जसलाई छुनु पऱ्यो पनि यसरी हामी छुन्छौँ कि। यसरी के गर्नु पऱ्यो? दुईवटा औँला यहाँ के छ भने यसरी उठाउने होइन, यसरी यसरी समाउने हुँदैन, हामी यसरी पनि उठाउन सक्छौँ क्या मजाले। ल यहाँ के छ? अब सूर्य सासमा यसलाई हटाइदिउँ, एकजना सुटौँ। अब सन्ध्या मान्छेलाई प्रारम्भिक जाँच पनि गर्ने, यसलाई हामी छ नि पहिला जस्तै ख हो बा सासम्म गऱ्यो नि, त्यो चाहिँ प्रारम्भिक जाँच, इनिसियल एसेसमेन्ट भन्छ है। सन्ध्या मान्छे सास जाँच्नु हो छैन, यो मात्र गर्नु भने
सहयोग गर्न सक्छु।
त्यो चाहिँ
तर सास जाँचेन है। सास जाँच्नुहोस्, त्यो नाकमा मास्क मिलाएर हालिराख्नु भयो। अब हेर्नु है, पेट हेर्नुहोस् है, पेट तलमाथि हुन्छ, हेर्नु है, कति तलमाथि हुन्छ हेर्नु त, देख्नुभयो? यति भएन भने त्यो मान्छेले सास फेरेको छैन थाहा हुनु पऱ्यो क्या, त्यो दमीमा त थाहा हुँदैन। अहिले सत्य मान्छेमा हेर्नु त सास छ, यति सास छ। ल
यो हात राख्ने, यसरी राखेर मास्क तल झार्ने, ल अब हेर्नु, यहाँ हातमा राख है, सास अब हेर कति
तलमाथि हेर्नुहोस्, ठिक छ। कानमा के आयो? स्याहाँ आयो, यहाँ तातो चिसो आउँछ कानमा, त्यो पनि जाँच गर्नु है। यो मिलेन अलिकति
है।
दुवै घुँडा टिप्नु न।
यसलाई कहाँनिर कानमा लक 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 गर्नु। यो फुल लक छ नि सम्झिनु है, फुल लक। अनि हाफ है, यसो यसो हाफ लक हुन्छ हामी, फुल हाफ। हजुर खुट्टा भित्रबाट यहाँबाट उठाउनु उठाउनु मजा उठाउनु ल। अलिकति अलिकति सानो
टापुको गनाउनु भने टापुको गनाउनु भने
यहाँ थिच्नुहोस् मजाबाट, थिच्नु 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 न, थिच्नु न, डराउनै पर्दैन। के अब बिस्तारै जानु है, कहिले बिस्तारै जानिन्छ क्या। खुट्टा तल यहाँ नबनाउने। हजुर हजुर, बेडसिट ल्याउनु। यहाँ यहाँ राख्छ, यहाँ लिनु। बाइमार खुला यतै आउनुपर्छ, यतै आउनुपर्छ। बाइमार खुला गरेर यतै आउनु यसरी, दुई आउनु यसरी आउनुहोस् त, दुई आउनु यसरी। त्यो सिरानी पनि भयो, बाइमार खुला पनि भयो है। प्रश्न फेरि फेरि अब यहाँ नबनाउने है, टाउको चाहिँ छोप्नु नभए फेरि त्यो मास्क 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 छ क्या उसँग। अब सास हेर्नु त, कान नजिक लगाउनुहोस् के हुन्छ? पेट हेर्नुहोस् त, पेटमा छातीमा हेर्नुहोस् त, तलमाथि कति हुन्छ हेर्नु। ल नमस्कार। हाम्रो के भन्छ, म नमस्कार भन्दैछु, तपाईँहरू यस्तो यस्तो भन्ने। यो के भन्दाखेरि फर्काउने पनि हुनुपर्छ क्या। के हुन्छ भन्दाखेरि ट्रेनरले हामी सहजकर्ताले आफ्नै सहजकर्म गरेर जान्नुहुन्छ, किन हाम्रो विषयवस्तुमा बसेर हामी सघाउँछौँ। तपाईँहरूको पनि केही आवाज आएन भने हामीमा पनि ऊर्जा बिस्तारै त्यस्तो हुन्छ। केही त्यस्तो समस्या छ भन्नुहोस् है, खुलेर एकदम। हामीले यो बाहिर पनि तालिमहरू चलाउँछौँ, विभिन्न ठाउँमा चलाउँछौँ। अघि अनिल सरले भन्नुभयो, लगभग हामी तालिम चलाउने क्रममा अस्ति यस्तो हेरेको मैले नेपालभरिमा 27 जिल्ला कति बाँकी छ क्या, मेरो चाहिँ त्यति यात्रा गर्नु बाँकी रहेछ क्या। 27, लगभग 27 भनौँ त्यति बाँकी छ अब। त्यति जिल्लाको भने नेपाल चाहिँ अल नेपाल टुर सकिन्छ मेरो। अनि तालिम चलाउने बेलामा के हुन्छ भन्दाखेरि हामी आफ्नै तालमा हुन्छौँ, तपाईँ आफ्नै तालमा भए पनि हुन्छ। आइसकेपछि समयलाई सदुपयोग गर्नु पऱ्यो। पहिला पहिला यो विदेशीहरूले सहयोग गर्थ्यो तालिम चलाउनलाई, अहिले यो चाहिँ हाम्रै फन्ड, हामीले तिरेको करबाट यो चाहिँ सम्झिनुपर्छ। अघि यो कुरा आएन, मैले भनेको थिएँ, हाम्रै करले हामीलाई नै मौका दिइरहेछ। यो वडा भनेको हाम्रै हो। जस्तै म अर्को वडामा छु, तैपनि हामी नेपालकै हाम्रै, हामीले तिरेको करबाटै हामीले चाहिँ गर्दैछौँ। तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको केही त्यस्तो रमाइलो गर्ने त्यस्तो केही छ कि भन्नुहोस्? छ? अलिकति हामी ढिला छौँ, त्यो ढिलाको समयमा हामीले च्यालेन्जिङ गरेका छौँ क्या हामी युजरले, र तपाईँहरूले पनि साथ दिँदै हुनुहुन्छ भने एकचोटि सानो एउटा इन्टरटेन गरौँ, हुन्छ? हुन्छ? यो चाहिँ कस्तो भन्दाखेरि अलिकति यो तालिम ट्रेनिङमा उताबाट आइसकेपछि हुन्छ अलिकति जोस निकाल्ने क्या, बिचमा पनि गर्न सक्छौँ तर अघि नै। अब एक सबैजना उठौँ त्यसो भए होइन। अब चाहिँ कलम लेख्दैनौँ, औँलाले लेख्छौँ हामीले है। के गर्नु पऱ्यो सबैभन्दा? धर तान्नु पऱ्यो नि यसरी। ल है, मैले जे हुन्छ यसो औँला अगाडि राख्नुहोस् त सबैजनाले, यसो धर्का तान्नुहोस् त। अब यस्तो गोलो, अनि हनुमान पुच्छर भन्छ नि होइन, अनि स्वर्ग जाने बाटो दिइदिनुहोस् त्यसरी। क भयो होइन, भयो। ल ख बनाउनुहोस् त यसो, अनि के गर्नु पऱ्यो? दिग दिनु पऱ्यो। ख ग, दाहिनेबाट गसम्म। ल अब यो देब्रे हातले ध है, ध यस्तो यस्तो गर्नु पऱ्यो अनि घ है घ, अनि धर्का तान्नु पऱ्यो, माथि दिग दिनु पऱ्यो। ङ यस्तो गोलो अनि यस्तो गोलो होइन, यस्तो ल ङ च। अब हातको छ, अब होइन यो हातले सक्यो। अब हामी खुट्टाले लेख्न मिल्छ होला है। ल खुट्टाले यसरी यस्तो है। ल सबैले के गर्नु पऱ्यो? सबभन्दा पहिला यसो यसो धर्का तान्नु पऱ्यो। क धर्का तान्ने अनि यसरी क ख ग। ल अब देब्रे खुट्टा लेख्छ है, यसो हात कहाँ छ हेर्नु है, त्यो न यसो राख्नु पऱ्यो। हेर्नु हाम्रो के छ भन्दाखेरि हामीले अभ्यास गऱ्यौँ नि, जे अभ्यास गऱ्यौँ त्यही गर्ने हो। यहाँ पनि यस्तो चाहिँ यस्तै हो। ल क दिग दिनु खै, दिग दिनु ख ग। ल अब त्यहाँबाट भएन। अब यसले कहिले लेखेको छ यसले ल हेर्नु है। अब यहाँ कसरी लेख्नु देखिन्छ? सबभन्दा पहिला के गर्नु पर्यो? धर्का तान्नु पर्यो यसरी यसरी अगाडि अनि पछाडि धर्कायो, अनि के गर्नु पर्यो? यसरी देब्रेबाट दाहिने यसरी क, अनि दिग दिन के गर्नु? यसरी दिग दिनु पर्यो। दिग दिनु भयो, माथि दाहिने हेर्नु यसरी, दाहिने यस्तो गरेर यस्तो आउनु पऱ्यो नि, अनि धर्का तान्नु पऱ्यो, माथि अगाडि हेरेर यता पछाडि, अनि यसरी दिग दिनु पऱ्यो दाहिनेतिर, बायाँबाट दायाँ होइन। अब यस्तो ल, अब क गर्न के गर्नु पऱ्यो? सबभन्दा पहिला यस्तो अगाडि आएर पछाडि, अनि यसरी खै ल खै ल, अब गर्नु पऱ्यो ल, फेरि ल के गर्नु पऱ्यो? पहिला सबभन्दा पहिला अगाडि यसरी खुट्टा खुम्चाउने यसरी, ल खै जानु खै, अनि यसरी खै, अनि यसरी दिग दिनु पऱ्यो। यहाँसम्म ठिक छ है। अब यो हातले यसरी लेख्नु एकचोटि लेखौँ है, गर्नु के सिक्नुपर्छ क्या। यो सिकाइ तपाईँहरूको लागि पछि छ नि, कोही अभ्यास गर्ने बेला ठ्याक्कै त्यही हुनु पऱ्यो। प्रशिक्षकसँग छ नि चोर्ने भनेको यही हो क्या, हामीले पनि चोरेर ल्याएको त हो नि सबै होइन। सिक्ने बेलामा एकदम हेर्ने, अनि पछि त्यही कपी पेस्ट गर्ने, फेरि अन्यथा नलिने चोर्ने भने चाहिँ अर्कै हुन्छ है। ल हेर्नु अब है, कसरी लेख्ने? सबभन्दा पहिले के गर्नु पऱ्यो? यसरी दिग पछाडि लगाउनु पऱ्यो, धर्का तान्नु पऱ्यो हो। अनि त्यसपछि यसरी ल्याएर यसरी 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 गर्नु पऱ्यो, गर्नु त खोइ, अनि दिग दिनु पऱ्यो यसरी, नजिकलाई साथी हान्ला है फेरि। अब तेरोबाट एकचोटि क लेखौँ है। ल सबभन्दा पहिले के गर्नु पऱ्यो? धर्का यस्तो तान्नु पऱ्यो, अनि त्यसपछि यसो घुमाएर यसरी, अनि यसरी दिग दिनु पऱ्यो। ख ठिक छ। ल क लेख्यो होइन। अब अर्को बाँकी भाग चाहिँ पछि ल बस। ल यसो सबजना चाहिँ होसिलै भएको छ है, सिकेर रहेछ एक दुईजना। हाम्रो 2 दिन तालिम भनेको धेरै कम गरेर क्या हामीले 4 दिनको तालिम हुन्छ, त्यसमा हामीले अभ्यास पनि गराउँछौँ, अनि तपाईँको जाँच पनि गर्छौँ। तर अहिले हामी जाँच चाहिँ गरेको छैनौँ, किन भन्दाखेरि अब 2 दिनमा धेरै कुराहरू छ। त्यही भएर अघि एउटा प्रश्न आएको थियो नि, त्यसमा कति मिनटमा गरेर राम्रो भने नि, मलाई एउटा त्यहाँ सानो जोर्गन लागेको टुक्का भन्दाखेरि एउटा डाक्टरले के भनेछ भने, ओ यार तिमीले चाहिँ यो घाइतेलाई चाहिँ 1 सेकेन्ड अगाडि ल्याएको भए मैले बचाउन सक्थेँ अरे भने क्या हस्पिटलमा, त्यसो भनेको थियो। किन भन्दाखेरि 1 सेकेन्डको पनि भ्यालु हुन्छ। त्यही भएर यो चाहिँ जानी गर हानि नगर भन्ने एउटा हाम्रो सिद्धान्त पनि छ, त्यो कुराहरू आएन भन्ने कुराहरू छ है। हामीले यदि गर्दाखेरि अभ्यास गरेको थियो, अब म कन्फिडेन्स छु, म गर्न सक्छु भने मात्रै गर्नु पर्यो, नभए चाहिँ हामीले गर्नु भएन। त्यही भएर जानी गर, हानि चाहिँ नगर। तपाईँले सक्नुहुन्न भने अर्को आउँछ।
यदि त्यो सिपिआर गर्दा गर्दै मान्छे मऱ्यो, हामीले सकेनौँ भने सपोज, त्यो बेला कानुनी प्रावधान के हुन्छ? जस्तै डक्टरको त उनीहरूको लाइसेन्सको कुरा हुन्छ, सबै हुन्छ, हामीले अथराइज भनेर त कहीँ सर्टिफाइड त हुँदैन।
तपाईँ एकदम हेर्नु है कुरा हेर्नु, यसको पनि ऐन कानुन छ क्या। अब फेरि ऐन कानुनको कुरा नै छुट्टै सेसन छ यसको ऐन कानुनको। तर सामान्य म भन्छु के भन्दाखेरि, त्यही भएर हामीले छ नि सबभन्दा पहिले के हेरेको थियौँ, अनुमति माग्ने कुरा गरेको थियौँ, अनि खतरा हेरेको थियौँ नि, अनि अर्को के हेरेको थियौँ, होस जाँच्ने। यदि होसै छैन भन्ने कुरा त जानकारी दिनु पर्यो नि। तपाईँले खतरा हेर्नुभयो, होस जाँच्नुभयो, उहाँको होस छैन भनेर भनिसकेपछि होस नभएको मान्छेलाई काम गर्दैछौँ नि, आउनु पनि सक्छ नआउनु पनि सक्छ। डाक्टरले के भन्छ, म सक्दो प्रयास गर्छु है भन्छ नि। डाक्टरलाई म लगेर एकचोटि मलाई एकचोटि लगेर स्टेजमा राखेर एम्बुलेन्स राखेर लग्नु त जाँच गर्छ नि, गर्दाखेरि सत्य छ थाहा हुन्छ। अनि सबै कुरा भित्र पेटभित्र के हुन्छ डाक्टर हेरेर थाहा हुन्छ र के गर्नुपर्छ त? सिटी स्क्यान, एमआरआई होइन, के के छ होइन, त्यो कुराहरू। त्यही भएर हामीले चाहिँ यसको पनि कानुन छ। त्यही भएर 10 सेकेन्डसम्म काउन्ट गर्नु सक्यो, सास सास यसो 1 2 3 4 किन गरेको, काम नगरी गरेको र हामी होइन नि। तपाईँले बोल्नुपर्छ, त्यही भएर मैले भनेको छु है, बोल्नुहोस् भनेको छु नि, बोल्नु क्या अब 1 2 3 4 5 6 7 8 9 10, सास त छैन जसो छ भन्नु पऱ्यो तपाईँले, अनि सास छैन म सिपिआर गर्छु। पहिले सास नभएको मान्छेलाई सिपिआर दिएर हामीले अभ्यास त गर्दैछौँ भने तपाईँले कसैले पछि यसको कानुन अनुसार चाहिँ सबै भनौँ त्यो कानुन विधहरू राखेर गऱ्यो भने सोधिन्छ क्या प्रश्न। अनि तपाईँको त नजिक कसै कसैले जानकारी त दिन्छ थाहा मान्छेले भनेपछि तपाईँ हामीलाई के काम लाग्छ र? तपाईँले त घाँटी थिचेर मारेको हो, त्यो लडेको मान्छे बचाउन खोजेको हो नि, त्यो कानुन पनि छ क्या। त्यही भएर यसमा डराउनु पनि पर्दैन। त्यही भएर जानी गर, हानि चाहिँ नगर। तपाईँ कन्फिडेन्स छैन, नो नछुनु, पन्जा छैन, मास्क छैन, रगत आइरहेको छैन, किन छुनु त? उसको निधारमा लेखेको छ र फलाना रोग लागेको छ मलाई भनेर छ, मलाई के रोग लागेको छ थाहा छ तपाईँहरूलाई? त्यही हो। त्यही भएर हामी रगत यसोसँग चाहिँ कन्टामिनेसन भन्ने हुँदाखेरि सङ्क्रमित हुनसक्छ क्या।
तर फर्स्ट एड भन्दा साथै हामीसँग मास्क र पन्जा अभाइलेबल हुन्छ भने के
पन्जा छैन जस्तो प्लास्टिक स्थानीय स्रोत छ, प्लास्टिकलाई पनि प्रयोग गर्न सक्छौँ।
जस्तै कपडा बेर्न सक्छौँ, जस त्यहाँ चाहिँ रगत आउनु भएन क्या, त्यो मान्छे सध्य छ भन्ने कुरा त्यो टेस्ट नगरेर थाहा हुँदैन। अनि जस्तै मास्कको कुरा गऱ्यौँ, सानो रुमालहरू हुन्छ राख्न सक्छौँ। अब त्यहाँ रगत आइरहेको छ भने त्यो पुसपास गरेर मात्र दिने हो क्या। तपाईँ आफ्नै मान्छे भन्नु त दिनुपर्ने हुनसक्छ, उसको मान्छेलाई फुक्नुहोस् भनेर फुकाउनु पनि लगाउन सक्नुहुनसक्छ क्या। जस्तै मेरो बच्चालाई म त ठिक छ, मेरो बच्चा म रोग लागे पनि आत्तिनु हुँदैन नि, म गर्छु भन्ने हुन्छ नि। त्यही भएर एकदम हामीले जानकारी पनि लिनुपर्छ क्या, यसको मान्छे को छ त, उहाँको आफन्त को छ, त्यो कुरा त जानकारी लिन सकिन्छ। त्यो जानकारी नलिकन गयो भने त गइहाल्यो नि। ल यहाँ के छ हाम्रो अब विषयवस्तु छ है। त्यही भएर मैले भने 4 दिन कुरा एक दिनमा हामीले सबै कुरा दिन सक्दैनौँ, धेरै कुराहरू छ क्या। अझ हामी पछि गरौँला के छ, अहिलेलाई यो र भोलि दिन कटाउँ, त्यसपछि बाँकी छँदैछ नि। हामी नजिक सबैजना छँदैछौँ। ठुलो रक्तस्रावको नियन्त्रण, छोप र घाँटीमा बाहिरी वस्तु अड्केकोमा गर्ने प्राथमिक उपचार। यो चाहिँ रक्तस्रावको दुई प्रकार हुन्छ है, एउटा आन्तरिक र एउटा बाह्य भन्ने छ। बाह्य भनेको रगत आइरहेको यता छ भने चाहिँ आन्तरिकमा चाहिँ यसो रातो दामहरू देखिन्छ, यसलाई चाहिँ हामी आन्तरिक भन्छौँ। भित्र चाहिँ अनि बाह्यमा चाहिँ रगत के भन्छ मासु नै चिरेर चाहिँ रगत निस्केर हामी चाहिँ बाह्य भन्छौँ। अब ठुलो रक्तस्रावमा बाह्य रक्तस्राव भनेको रक्तनली रक्त धमनी काटेर बनेको खुल्ला घाउलाई घाउबाट अत्याधिक रक्तस्राव भएमा हामीले चाहिँ त्यसलाई चाहिँ हामी बाह्य रक्तस्राव भन्छौँ। यसमा धमनी भन्ने छ, यो चाहिँ ठुलो नसा अनि शिरा अनि केशिका भयो। तपाईँ हामीलाई थाहा छ केशिका भनेको यो माथि भयो, अलिकति कहिलेकाहीँ यो सिमेन्टमा खस्काउँदाखेरि सानो सानो टोटो पानी आउँछ नि, त्यो चाहिँ केशिका। अनि अर्को भनेको अलिकति शिरा नै भेन काट्यो भने, जस्तो यो नसा देखेको छ नि, देखेको नसा हुन्छ नि, त्यो काट्यो भने चाहिँ त्यो चाहिँ भेन भयो। धमनी भनेको जस्तै यहाँ हुन्छ टुकटुक भइरहेको, यहाँ हुन्छ हाम्रो, अनि यहाँ पनि हुन्छ, भित्र हुन्छ होइन। यहाँको धमनी भनेको सबभन्दा यहाँ काट्यो भने भालाले रगत आउँछ, एकदम ठुलो रगत आउँछ भने यहाँ चाहिँ अलिक सामान्य हुन्छ, तर पनि त्यो सामान्य पनि हामीलाई जटिल हुनसक्छ है। यो चाहिँ अनि यता त्यो चित्र यता साइडमा चित्र पनि थियो होला यता साइडतिर है। त्यो चाहिँ हाम्रो यो 62-63को आन्दोलनमा हामी यहाँ फर्स्ट एड गरेको त्यो बेला मैले तालिम लिएको थिएन है। त्यो बेलाको कहानी पनि म अलिकति जोड्न चाहन्छु यहाँ। त्यो बेलामा मैले केही पनि गरेको होइन, किनभने मसँग ट्रेनिङ थिएन त्यो बेलामा। मैले खालि मान्छे उठाएर ल्याउने त्यहाँ बसाउने मात्रै काम गरेको। हेर्नुहोस्, त्यही भएर जाने छैन गरेँ, नगए नगर्ने। मैले त्यहाँ ब्यान्डेज छैन केही पनि गरेको छैन, किनभने त्यो बेलामा तालिम लिन नपाएको मान्छे म है त्यो बेला। अरू के छ भन्दाखेरि छोपा बेहोसी भनेको श्वास प्रश्वासमा समस्या हुने अनि रक्त सञ्चालनमा समस्या हुने, नियन्त्रण नभएमा मृत्यु हुन सक्छ भन्ने कुराहरू चाहिँ बाहिर रक्तस्राव हुँदाखेरि हुने हो। अब यसको प्राथमिकता कसरी गर्ने भन्ने कुराहरूतिर जाउँ। सहयोगका लागि गुहार माग्ने कुराहरू, तपाईँ एक्लै हुनुहुन्छ भने यहाँ कोही नजिक कोही हुनुहुन्छ या मान्छे भेटिएको छ भने कराउनु पर्यो। यदि कराउनु भएन भने एकैचोटि गएर छुनु भएन। तपाईँहरूलाई त्यहाँ मैले प्र्याक्टिकलमा छ नि, जस्तै हात नमिले हात मिलेन भनेर छुएको थिएँ नि, मसँग के थियो थाहा छ? के थियो? पन्जा थियो नि। डाक्टरले पन्जा बिना छुँदैन क्या। डाक्टर साहबले पनि पन्जा तपाईँलाई थाहै नपाइकन हात दिनुहोस् भन्छ, ठ्याक्क यहाँ समाउँछ अनि उसले यहाँ ठ्याक्क लग्छ क्या। अनि यो र यो कम्बिनेसन जोडेर तपाईँको श्वास प्रश्वासको छ नि, अनि यो के भन्छ रक्त सञ्चालनको हेरेर ठ्याक्क तपाईँलाई अनि यस्तो औषधि खुवाउनु पर्ला भनेर जाँच गर्छ क्या। त्यो थाहै हुँदैन हामीलाई। हो भाउजू, त्यो कुराहरू चाहिँ थाहा पाउनुपर्छ क्या। जस्तै अब तपाईँले छ नि, अब अघि मैले सास कसरी फेर्छ भने त भने नि, देखाएँ तपाईँलाई यसो गरेर, त्यति माथि आयो भने त्यो सासै छैन भन्ने थाहा पाउँछ। यसरी हेर्दाखेरि उहाँले सास फेरेको थाहै हुँदैन क्या। माथि सुतिरहेछ मान्छे मजाले, अझ डाक्टर यसो लाग्छ नि, त्यो भनेको जस्तै हामी सास फेर्दाखेरि अलिकति चिस्यान अलिअलि आउँछ नि नाकबाट, त्यो हेरेर क्या डाक्टर यसो हेर्छ नि, उसले पनि यसरी नै हेर्नुपर्छ, यसरी हेर्छ, उसलाई चाहिँ सिकाइरहेको हुन्छ। अब यसरी उसले सयौँजना मान्छेसँग चाहिँ अभ्यास गरिसकेको हुन्छ, त्यही भएर उसको अनुभव के हुन्छ, सेभ हुन्छ। हाम्रो कहिले यस्तो लगाउने बानी छैन, हामीले कसैले यसरी हेरेकै छैन कसैलाई। हामीले त छ नि जाँच गर्ने बेला धेरैजनालाई गरिसक्यौँ, यति उठ्छ भने थाहा छ। अनि थिच्ने भने नि अब कति थिच्नुपर्छ भन्ने कुराहरू पनि आएको थियो नि, यति थिच्ने भन्ने कुराहरू अभ्यास गरेर थाहा हुन्छ। तपाईँको के के अघि आवाज आएको थियो नि धेरैजनाको है, त्यो भनेको ठ्याक्कै मिलिरहेछ क्या, यसमा आवाज आउँछ। यदि आवाज आएन भने अझ योभन्दा पनि एडभान्स एउटा छ, पुरै तपाईँले थिच्नुभयो कि त्यहाँ रातो बत्ती निलो बत्ती छ नि बल्छ, अनि यति थिचेको पुगेन भनेर ठ्याक्कै भन्छ क्या। अनि अर्को भनेको अर्को मेसिन छ, त्यो इलेक्ट्रिक मेसिनले चाहिँ यहाँ छ नि ढ्याक्क गर्ने छ नि, देख्नुभयो होला फिल्ममा गर्छ नि, त्यस्तो पनि छ क्या। अनि घाइतेलाई नै घाउमाथि गज राखी प्रत्यक्ष दबाब दिन लगाउने भन्ने छ। यहाँ हेर्नु कति राम्रो कुरा अघि मैले भन्यो नि, यदि सेफ्टी केही पनि छैन, पन्जा छैन, यदि गज दिनुहोस् लगाउनुहोस् भन्नु, यसरी समाइरहने के हुन्छ होला, रगत त यहाँबाट के हुन्छ निस्किने सम्भावना बढी हुन्छ भने गज दिने छोप्नुहोस् भन्ने। घाइते होसमा छैन, होसमा छैन भने त अब हामीले पनि छोपिदिनु पर्ने हुन्छ। स्थानीय स्रोतहरू अब त्यो गजै चाहिन्छ भने पनि होइन, हामीसँग अब अलिकति फोहोर रुमाल चाहिँ हुनु भएन। हेर्नुहोस् त्यो रुमालमा चाहिँ सिँगालिएको त्यस्तो चाहिँ रुमाल चाहिँ प्रयोग गर्नु भएन। अलिकति अर्को घाइतेलाई आराम हुने गरी बसाउने वा सुताउने, यदि घाइते बसिरहेको छ भने बसाउने, नभए चाहिँ सुताउने काम चाहिँ गर्छौँ हामी। यसको अभ्यास पनि देख्नुहुन्छ। पन्जा लगाउनुहोस् भन्ने कुरा छ। दुई हातले प्रत्यक्ष दबाब दिने भनेको यसरी चाहिँ दिनु पर्यो, अनि अर्को हात मुनि राख्ने कि त्यसको दबाब चाहिँ दिनु पर्यो। तपाईँ हाम्रो औँला काटेको बेला हामी यसो राख्छौँ कि यसो राख्छौँ, माथि राख्नुपर्छ भन्नुहोस् त, माथि यसो राख्छौँ। यो भनेको यो माथि राख्ने तल आउँदैन, तलबाट के हुन्छ, खोला तलतिर बग्छ कि माथितिर बग्छ? तलतिर बग्छ नि। त्यही भएर हामीले माथि होइन राख्ने गर्छौँ, माथिबाट चाहिँ त धेरै होइन त्यहाँ तल दबाब चाहिँ हुनुपर्छ। तपाईँले यति औँला राख्नुहोस्, काटिएको छ यति मात्र राख्नुहोस्, फेरि के हुन्छ, तर त्यहाँ दबाबको कुरा छ है। छोप्ने चाहिँ हामीले दबाब चाहिँ दिनुपर्छ, दुई हातले प्रत्यक्ष दबाब दिने। अब त्यहाँ दबाब चाहिँ नदियो भने चाहिँ फेरि रगत आएको आएको हुन्छ। घाउ पुरै छोपिने गरी पट्टी बाँध्ने काम, आवश्यक पट्टी थप्ने काम पनि गर्न सक्छौँ। अब यहाँ छोप भन्ने आइहाल्यो है। छोप भनेको के छ, एकजना भन्नुहोस् न, त्यो के छ एकछिन भन्नुहोस् त, एकजना त्यो पढिदिनुहोस् न मलाई, एकजना बोल्नुहोस् न, एकछिन भन्नुहोस्।
मस्तिष्कमा अक्सिजनयुक्त रगतको आपूर्तिमा कमी हुँदा सिर्जना हुने असामान्य अवस्था नै क्षोभ हो।
छोप, धन्यवाद है। हाम्रो त के छ भन्दाखेरि पढ्दाखेरि यसो कहिलेकाहीँ यसो यताको अनुवाद गऱ्यो भने धन्यवाद पाउनुहुन्छ क्या, त्यही भएर है अर्को बारले लिनुपर्छ साथीहरूले पनि। मस्तिष्कमा, हाम्रो मस्तिष्कमा अक्सिजनयुक्त रगतको आपूर्ति हुँदाखेरि, आपूर्तिमा कमी हुँदाखेरि सिर्जना हुने अवस्थालाई हामी चाहिँ क्षोभ भन्छौँ। तर धेरै हिँड्यो भने चाहिँ अब दिनभर नखाइकन हिँड्यो भने सबभन्दा पहिले के हुन्छ भने अक्सिजन कम हुन्छ। जस्तै तपाईँ थाहा छ नि हिमालतिर चढ्दाखेरि अक्सिजन कम हुने भने छ नि, थाहा छ नि, त्यहाँ कम, त्यहाँ त त्यसै कम हुन्छ होइन, त्यो ठाउँमै कम हुने भएर अनि त्यहाँ चाहिँ सबभन्दा पहिले क्षोभ हुन्छ क्या, उसलाई अलिअलि अलिअलि हुन्छ। अब यसको पनि चिन्ह लक्षणहरू छ, यसमा पनि हामी जाउँला है। मस्तिष्कको प्रभावी अनि त्यो क्षोभमा चाहिँ प्रभावित हुने अङ्ग भनेको मस्तिष्क सबभन्दा पहिले भनेको, त्यसपछि मुटु, अनि अर्को भनेको फोक्सोमा। अब यो के के कारणले हुन्छ भन्ने कुराहरू पनि छ, यसमा जाउँ हामी है। ठुलो रक्तस्राव हुँदाखेरि, रक्तस्राव हुँदाखेरि के जाने भयो, घाउ भएर के हुन्छ? अब घाउ र रक्तस्राव छ नि, हामी चाहिँ यो अलिकति फरक फरक कुरा छ। हामीले चाहिँ अब रक्तस्रावै भन्छौँ क्या, ठुलो होइन रक्तस्राव भनेर, अनि चाहिँ बाह्य र आन्तरिक भन्ने हुन्छ, अनि घाउ भनेर चाहिँ अर्कै घाउहरू हुन्छ कि, घाउको पनि प्रकारहरू हुन्छ। अर्को भने कडा झाडा पखाला लाग्दाखेरि पनि अब बिहानदेखि एक घन्टामा 5-5 चोटि 6-6 चोटि टोइलेट जानुपर्ने भयो भने उसलाई पनि के हुनसक्छ, क्षोभ हुनसक्छ। अर्को भने गम्भीर पोलाइ हुँदाखेरि, जस्तै पोलाइ थाहा छ है, पोल्नु छ नि, त्यो गम्भीर पोलाइमा पनि हुन्छ। जटिल हात भचाइ, अनि अर्को भने मेरुदण्ड र चोट, टाउकोमा चोट लाग्दाखेरि, यो ढाड छ नि, कहिले ढाडमा ठोकिँदाखेरि टाउकोमा छ नि, कहिले हामी ठोकिन्छ हामीलाई, अनि त्यो हाम्रो आँखा के हुन्छ पुरै तिरमिरी झैँ भन्छ नि, त्यस्तो भयो भने पनि क्षोभमा जान सक्छ। अनि अर्को करेन्ट लाग्दाखेरि अनि विष पर्नु, मुटुको समस्या र हृदयघात, जस्तै यो मुटु सम्बन्धी समस्या हुने र हृदयघात हार्ट एट्याक छ नि, त्यस्तोलाई पनि क्षोभमा गएको हुन्छ। पहिला चाहिँ जानु बिस्तारै क्षोभमा जान्छ, त्यसपछि बिस्तारै अर्को हुन्छ।
यो भनेको त बेहोसी नै जस्तो हो।
बेहोसी होइन, बेहोसीमा त होसै गुमेको हुन्छ। अघि भने नि उसले चाहिँ बोलाउँदा झल्काउँदा केही प्रतिक्रिया दिँदैन भने यसमा चाहिँ अलिअलि प्रतिक्रिया दिन्छ क्या। अब मूल कारणको प्राथमिकता गर्ने भन्ने कुरा छ। अनि सास मार्ग खुल्ला गर्ने, अनि न्यानो पार्ने, जटिलताहरू देखा परेमा आवश्यक प्राथमिक उपचार गर्ने। यसमा म यो ठ्याक्कै उदाहरण पेस गर्छु है तपाईँहरूलाई, यो क्षोभको उपचार के भयो भन्दाखेरि मेरो घर ठ्याक्क धारा एउटा अगाडि छ, धेरै जसो थाहा छ यहाँ तल, त्यो धारामा तल ठ्याक्कै बिच बाटोमा दुईजना साथीहरू आइरहेको थियो। एक्कासी चाहिँ उसले मलाई रिङ्गट लाग्यो भन्यो, सत्तै ढल्यो क्या, ढल्दाखेरि उसले हात समाएर चाहिँ हात चाहिँ समायो तर बिस्तारै लड्यो क्या, लड्यो। त्यसपछि के गर्यो भन्दाखेरि त्यो साथीले उसको टाउकोलाई यो खुट्टामा राखेको छ क्या, मजा बसेर यहाँ राखेको छ, टाउको चाहिँ यस्तो भइरहेको छ क्या, टाउको चाहिँ यस्तो भइरहेछ। अनि उसले चाहिँ अब अरू मान्छेहरू पनि आएर अनि म पनि गएर हेरेको, टाउको यस्तो भइरहेको बेलामा के गरेछ भन्दाखेरि सबजना त पानी सानी खन्याउने काम भइसक्यो म जाँदाखेरि। अनि मैले केही पनि गरेन, तपाईँ उठ्नुहोस्, तपाईँको उसलाई भुइँमै राख्नुहोस् भने भुइँमा राख्दाखेरि मैले जस्ट यो दुईवटा औँला यसो राखेँ, यो छ नि देब्रे हातले यसो गरेर बायुमार्ग मात्र खुला गरिदियो। बायुमार्ग खुल्ला गर्न साथ उसको चाहिँ सास प्रश्वास चाहिँ घ्यार घ्यार भयो क्या, यस्तो भयो क्या। त्यस्तो हुन थाल्यो भनेपछि त्यसमा सास छ भनेपछि अब चाहिँ छोपमा गयो भन्ने मलाई थाहा थियो क्या। छोपमा गयो बिस्तारै चाहिँ त्यो बिस्तारै के हुन्छ अब अवस्था चाहिँ टाइममा हामीले छोपको उपचार गर्न सकेनौँ भने अब गइसक्यो। छोपमा पनि दुई तिन थरको छोप हुन्छ, सिम्पल होइन, त्योभन्दा अलिक कम्प्लिकेट भनेपछि अब उसको कम्प्लिकेट गइसक्यो उसको, किन भन्दा त्यहाँ पानी सानी छ्याप्यो टाइम गइसक्यो भनेपछि हामीले एम्बुलेन्स बोलाउने काम गरिसकेको छु पहिले नै। एम्बुलेन्स बोलाउने भनेर पहिले भनेको सबभन्दा पहिले एम्बुलेन्स बोलाउनुहोस् भनिसकेको छु सुन्नुभन्दा अगाडि। अनि त्यसपछि हामी त्यही बायुमार्ग खुला गरेर राख्यौँ। अनि त्यसपछि त्यो मान्छेलाई उठाउँदाखेरि त पुरै पछाडिबाट त पिसाब गरे जस्तै पानी निस्केको थियो, जाकेटभित्र जाकेट थियो, त्यो जाकेटलाई पनि टोपी यसो लगाइरहेको थियो, त्यो टोपी पनि निकालिदिएँ, तल सारिदिएँ। पछि त त्यहाँबाट पानी टप टप टपै चुहियो धारा जस्तै, चरर पानी झऱ्यो उठाउँदाखेरि। हामीले गर्नु नहुने काम भनेको त्यो हो, सबभन्दा पहिला पानी छ्याप्छौँ हामी। तपाईँ नआत्तिनुहोस्, केही हुँदैन, बायुमार्ग मात्र खुला गर्नुहोस्, त्यति गरे पुग्छ। यसको जीवन बाँच्ने सम्भावना भनेको कमसेकम 100मा छ नि, अब अघि चाहिँ 100 अब थिएन भने उसको 30% 10% बढी आउँछ कि। त्यही भएर हामीले चाहिँ सकेसम्म पानी चाहिँ छ्याप्ने काम गर्नु। अब कारणहरू उसको के भन्दाखेरि उसले दिनभरि खाएको थिएन, त्यही भएर चाहिँ उसलाई रिङ्गट लगाएर यस्तो मात्र भएको पछि सोद्धाखेरि है। अब छोपका कारणहरू भनेको नाकबाट रगत बगेको व्यक्तिलाई निहुराउन लगाउने भन्ने कुराहरू छ, नाक बन्द गर्न लगाउने यो चाहिँ नाक, अनि मुखमा केही कुरा टोक्न लगाउने यो चाहिँ छोपको चाहिँ होइन है। फेरि यो चाहिँ कारण चाहिँ होइन कि यो चाहिँ नाकमा रगत निस्किँदाखेरि गर्ने भनेको है। सबभन्दा यो नाकमा छ नि हाम्रो रगत आउँछ नि, रगत आउँदाखेरि कुरा है, छोपबाट नाक निहुराउँछ भनेको कारण मैले भनेको जस्तै अब त्यो गम्भीर पोलाइ हुँदाखेरि, टाउकोमा छोड्दाखेरि, अनि हामी उसलाई कडा झाडा पखाना जस्तो लागेको बेलामा हुने भन्ने अघि कारण आएको। अनि यो छोपमा मैले भने अब धेरै बेरसम्म हामी खाएनौँ भने त्यो पनि जान सक्छ क्या। कोही कोहीलाई त अब साह्रै भोक लाग्यो होइन, केही खाएन भने, पानी खाएन भने। अनि यसमा एउटा म थपिहाल्छु, त्यस्तो पानी पानी भनेर माग्यो भने हामीले पानी दिनु हुँदैन। हामीले जस्ट त्यो कपडा भिजाएर यो ओठ मात्रै भिजाइदिनु पुग्छ क्या। त्यति गर्नुहोस्, बायुमार्ग खुला गर्नुहोस्, यति मात्रै भिजाइदिनुहोस्, ठुलो घाउ हुन्छ क्या। सुतिरहेको मान्छे पानी खान्छ, खान सक्छ? यसरी पानी पानी भन्यो भने पानी निल्न पनि सक्दैन। यो चाहिँ नाकबाट रगत बग्नुको है, यो चाहिँ छोपको कारण होइन है फेरि। अनि त्यो मुखमा छ नि, नाकमा रगत आयो भने के गर्छ हामी पहिला पहिला अब के हुन्छ, यस्तो बन्द गरेर के गर्ने, यस्तो गर्ने है। अनि पछि के हुन्छ, मुखबाट पनि आउँछ हो। अनि के गर्ने, त्यो मुखबाट आएर ठिक छ, मुखबाट आउँदाखेरि त्यो निस्किने ठिक छ, त्यही मुखबाट गएर छ नि हाम्रो वायुमार्ग र खाना नलीको त्यहाँ एउटा यस्तो पत्र छ क्या, एकचोटि यता बन्नु नि, एकचोटि यता बन्नु नि, त्यो एउटा त्यहाँ एउटा झिल्ली छ क्या सानो पैसाको जस्तो थैली जस्तो जाने छ, ठ्याक्क त्यहाँ श्वास प्रश्वासमा गएर त्यो डल्लो रगतको डल्लो बस्यो भने गयो, अन the spot dead भन्छ नि, त्यस्तै हुनसक्छ। त्यही भएर हामीले चाहिँ अब नाकबाट रगत आयो भने सबभन्दा नाकबाट रगत बगेको व्यक्तिलाई निहुराउन लगाउनु पर्छ यसरी, त्यसपछि नाक बन्द गर्न लगाउनु यसरी, अनि मुखमा केही कुराहरू यसरी सिधा होइन कि यसरी छड्के छ नि, यसरी चाहिँ टोक्न लगाउने, नाकको भागमा अनि चिसो बनाउने काम गर्ने र अस्पताल चाहिँ जाने काम गर्नुपर्छ। नाकबाट रगत आयो भनेर चाहिँ बस्नु हुँदैन, देखाउनु चाहिँ पर्छ हामीले है, भित्र के भएको थाहा हुँदैन। अनि नाकमा चिसो बनाउने भने किन चिसो बनाउनु थाहा छ? रगतलाई चाहिँ नि, रगतमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा जम्ने तत्त्व हुन्छ। हाम्रो के गरे घाउ भयो, रगत बग्यो खोला जस्तो भएर जान्छ जाँदैन? जान्छ, अलिकति जाला, यति जाला, तर त्यहीँ जमिरहेको हुन्छ। त्यही भएर हाम्रो रगतमा चाहिँ जम्ने एउटा तत्त्व पनि हुन्छ, जमाउने क्या, त्यो हावाको निस्केपछि जम्ने पनि हुन्छ। अर्को भनेको चक्लु, गला लाग्नु, घाँटीमा बाहिरी वस्तु अड्केको, यस्तो पनि दिएछ।
कसैको के अनुभव छ कि?
पहिले पहिले चाहिँ घाँटीमा हान्थ्यो।
घाँटीमा हान्थ्यो। ल ल के छ भन्नु, ल घाँटीमा अड्किने के गरेको थियो भन्नु न, के गर्नु भएको थियो? पछाडि घाँटीमै हाने होइन। अनि कहिलेकाहीँ हाम्रो हुन्छ नि त्यो कहिलेकाहीँ सर्क्यो भने चाहिँ माथि हेर्ने माथि हेर्ने
यस्तो पछाडि सुमसुमाइदिने।
सुनसुनिया हुन्छ। मैले चाहिँ होइन के भन्दाखेरि तालिम अगाडि है कुरा है केही गरेन, हेर्नुहोस् घाँटीमा अड्क्यो समाइरहेको थियो, के गरौँ के गरौँ होइन, यो दुईवटा औँला छ नि ठ्याक्क भित्र पठाइदियो, सबै भाट्टै आयो क्या। सक्सेस हेर्नु, सक्सेस स्टोरी त्यो चाहिँ। तर मलाई विधि थाहा थिएन हेर्नु तालिम अगाडि कुरा। अनि पछि चाहिँ मैले चाहिँ के गरेँ भन्दाखेरि यो पेट ढक्का विधि पनि गरेँ, यो पिठ्यु ढाप पनि गरेँ, छाती चाहिँ गरेको छैन होइन, त्यो तिनवटा विधि छ। अनि मैले यसो ढाप हानेर नै निकालेको। अनि त्यो गर्दा पनि आएन। एकचोटि त मैले दोस्रो पहिलो पनि त्यसै गरेको। अनि यहाँ अब कस्तो पेसेन्ट भन्दाखेरि ढाडको पेसेन्ट हेर्नु फेरि, अनि अर्को दमको, दुईवटा छ यहाँ है, एउटा दम एउटा ढाड। ढाडमा यहाँ फेरि यहाँ हान्ने भने मेरुदण्ड पुरै गइसकेको छैन, यसरी पनि हान्नु भएन, थाहा छ हान्नु भएन। मैले त्यही यसो गरेर औँलाले छ नि यसो मात्रै छिराएको हार्दै आइहाल्यो। दुईचोटि चाहिँ मैले त्यसो गरेको छु, सक्सेस स्टोरी हो। अब कन्डिसनमा भनेको है, ढाडको समस्या छ, मेरुदण्डको समस्या छ, पिठ्युमा ढाड हान्ने भन्छ तर भएन, पेटमा धक्का दिने दमको रोगी होइन, अब त्यो गर्नै सक्दैन, पुरै यहाँ पेट धक्का गर्नै सक्दैन। यो गर्दाखेरि फेरि यहाँ समस्या आउँछ। त्यस्तो मान्छे पुरै सिम्टम्स थाहा थियो मलाई, त्यही भएर चाहिँ मैले ठ्याक्क गरेँ, मजाले खाना चाहिँ अड्केर निस्किहाल्यो। सबभन्दा पहिले चाहिँ हामीले घाइते खोक्ने चाहिँ प्रयास गर्नुपर्छ। अनि त्यसपछि सास फेर्न कठिनाइ हुने भनेको छ है, त्यहाँ समस्या हुन्छ उसलाई। अनि बोल्नु आवाज निकाल्न नसक्ने पनि हुन्छ त्यो चाहिँ। अनि दुवै हातले चाहिँ कहाँ समाइरहन्छ, यहाँ समाइरहेको हुन्छ। अनि ओठ तथा मुख निलो हुन्छ है, धेरै बेरपछि बिस्तारै निलो भएर जाने हुन्छ। अलिकति तुरुन्तको तुरुन्तै हुँदैन, बिस्तारै हुँदै आउँछ, सुरु हुँदै आउँछ। रिङ्गटा लाग्नु वा बेहोस हुनु भन्ने कुरा हो, बेहोस पनि हुनसक्छ। त्यस्तो मान्छेलाई हामी वयस्क मान्छेलाई हामी चाहिँ पिठ्यु ढाप विधि र पेट ढक्का विधि भन्ने गर्छौँ वयस्कलाई। अनि शिशुलाई पनि हामी यो पिठ्यु ढाप र छाती धक्का विधि भन्ने गर्छौँ। छातीमा अघि गऱ्यो नि फाक फाक थिच्ने, त्यस्तै गर्छौँ हामी यसरी शिशुलाई चाहिँ। अनि वयस्कलाई चाहिँ पिठ्यु र पेट धक्का उग्रपति भनेर यसरी हामी थिच्ने अभ्यास पनि गराउँछौँ। अनि अर्को भनेको एउटा छ यो छाती धक्का विधि भनेको धेरै मोटो मान्छे र एउटा गर्भवती महिलालाई चाहिँ गर्छौँ। त्यो चाहिँ हामीले अहिलेसम्म गरेको पनि छैन, गराउनु पनि गर्दैन, एडभान्स मात्रै गराउँछौँ। र अघि मैले भन्थेँ हाम्रो विषयवस्तु अनुसार थुर्रो सर्प र घाँटीमा अड्किनु भन्ने कुराहरू आयो। यहाँसम्म केही कुरा छ? यो चाहिँ वयस्क थियो, यसरी पिटिरहेको थियो पछाडि यहाँनिर यसरी ढाप हानेको चार पटक हामी पाँच पटक हान्छौँ, 1 2 3।